आज हामी विशेष बहसमा छौँ इलाम जिल्लाको विकासमा यहाँका पार्टी, यहाँका दल, यहाँका नेताहरूको भूमिका, योजना, कार्यक्रमको बारेमा हामी बहस गर्दैछौँ। इलामको विकास, इलामले कति विकास गरे कति। त्यसैले आज हामी ठुलो एउटा एजेन्डामा छौँ र हाम्रो बीचमा मेजर पोलिटिकल पार्टीका नेता उम्मेदवारहरू आइसक्नु भएको छ, आउने क्रम जारी छ। तपाईँहरू लगातार धैर्य गर्नुहोस्। तपाईँहरूको प्रश्न पनि आज हामी लिन्छौँ र जनताको प्रश्न पनि लिन्छौँ। आज तपाईँले प्रश्न सोध्ने मैले होइन, यहाँ आज एमालेको नेता सांसद महेश हुनुहुन्छ, उहाँलाई पनि म बधाई दिन चाहन्छु, मन्त्री बन्नुहोस्, शुभकामना दिन चाहन्छु। तपाईँ जस्तो मान्छे चाहिन्छ, त्यो विकास हुनुपर्छ यहाँ। त्यसै गरी म नेपाली कङ्ग्रेसको कार्यालय सभापतिज्यूलाई पनि भविष्यमा चुनाव जित्नुहोस्, मन्त्री बन्नुहोस् भनेर शुभकामना दिन चाहन्छु। र मेरो परम मित्र पत्रकारिता क्षेत्रमा राजनीतिमा आउनु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार पनि म मिलनजीलाई पनि म शुभकामना दिन चाहन्छु। अब हामी सुरु गर्छौँ। अरू थाहा छ कार्यवाहक सभापति साथीहरू, अलि अगाडि एकदम तपाईँ धैर्य गर्नुहोस्। यो लाइभ 3वटा टेलिभिजनमा हुन्छ, 300वटा रेडियोमा हुन्छ, सोसियल मिडियाहरूमा हुन्छ र यसले हामी लगातार 4 दिनसम्म देखाउनेछौँ। लगातार इलामको बारेमा लगातार 4 दिन हामी अघि पनि बहस गरेका छौँ, हामी अरू नेताहरूसँग पनि बहस भोलि पनि गर्दैछौँ। विश्वभरका समस्या हामीले इलाम बनाउने एजेन्डा हो हाम्रो यसबाट। इलाम, जय इलाम, इलाम त त्यो।
एकैछिन ल, कार्यक्रम सुरु भइहाल्छ।
म पहिचानवादीहरूका साझा उम्मेदवार डेकेन्द्र सिंहलाई पनि आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। हामीले मिलन लिम्बू आग्रह गरिसकेका छौँ। अब हामी सुरु गर्छौँ।
लाइभ
ठिक छ, ठिक छ साथीहरू, अरू धेरै मान्छेहरू आउँदै हुनुहुन्छ। हामी धेरै साथीहरूलाई आज तपाईँ ढुक्कसँग धैर्यका साथ बस्नुहोस्, सुन्नुहोस्, आफ्नो कुरा राख्नुहोस्। इलाम बनाउने एजेन्डामा बहस गर्दैछौँ। इलाम
स्लो भएर
बसौँ बसौँ। हाम्रो के अरे प्रेमदीप लिम्बुजीलाई पनि म आसन गर्नुको लागि आग्रह गर्न चाहन्छु। प्रेमदीप लिम्बु,
अलिकति पछाडि, अलिकति पछाडि आउनु ल, अझै
तपाईँ यता फ्रेम कहाँ बनाउनुहुन्छ? अलिकति मुनि फ्रेम बनाउनु त भेट्छ।
मेरो मिल्दैन नि।
ल यतिबाट हिँड्ने ल।
अब म सुरु गर्छु कार्यक्रम। साथीहरू, आसन गर्नुको लागि आग्रह गर्न चाहन्छु। आसन गर्नुको लागि म नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता, सांसद र जिल्ला अध्यक्ष महेश पक्ष जिल्ला आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। र म यतिखेर नेपाली कङ्ग्रेसका जिल्ला कार्य समितिका कार्यवाहक अध्यक्ष नेतालाई पनि आसन ग्रहण गर्नको लागि आग्रह गर्न चाहन्छु।
रवि वाइट साइड
Hello, check, hello.
भएन? हेलो हेलो, म खगेन्द्र देवानजीलाई पनि, खगेन्द्रजी, हेलो हेलो हेलो, भयो? अब ठिक छ। खगेन्द्र देवानजी र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार र पत्रकारिताबाट राजनीतिमा आउनुभएका व्यक्तित्व मिलन लिम्बुजीलाई पनि म आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। र म डेकेन्द्र, थाहा छ, डेकेन्द्र सिंह भनिरहेको छु, डकेन्द्र सिंह जो पहिचानवादीहरूको साझा नेता सार्जन गर्दालाई पनि आसन गर्नको लागि आग्रह गर्न चाहन्छु।
नलाउनुहोस् ल।
छैन, आउँदै हुनुहुन्छ, डम्बर खड्का आउँदै हुनुहुन्छ, हामीले बोलाएका छौँ, उहाँहरू अलि टाढा हुनुहुन्छ। त्यसै गरी लक्ष्मी गुरुङजी आउँदै हुनुहुन्छ, उम्मेदवार राष्ट्रिय प्रजातन्त्र पार्टी। प्रेमदीप लिम्बुजीलाई पनि आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। जनमत पार्टीबाट उम्मेदवार दिनुभएको साथी होइन, मैले यहाँ को हुनुहुन्छ? होइन, ढाकप्रसाद गौतमजी स्वतन्त्र उम्मेदवार।
विशेष।
ल सुरु गरौँ। हामी केही समय प्रत्यक्ष प्रसारमा जाँदैछौँ, जनता जान्न चाहन्छन् कार्यक्रम आज यहीँबाट सुरु गर्दैछौँ। तपाईँहरू केही समय धैर्य गरिदिनु होला। टेक्निकल साथीहरूले केही समस्याहरू आएको कारणले मिलाउँदै हुनुहुन्छ। हाम्रा प्राविधिक मित्रहरू सक्रिय भएर लाग्नु भएको छ।
के अरे उसको नाम सन्जोग।
म हामीलाई सहयोग गर्ने, यो कार्यक्रम सञ्चालन गर्नुको लागि सहयोग गर्ने सोमनाथ सुशीलीजीलाई पनि तपाईँ सबै ताली बजाएर अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु।
हेलो हेलो
सुरु सुरु सुरु। Hello hello hello.
Hello, check. Mic कम छ कि क्या? कम छ कि क्या? पुगेन नि त सबैलाई।
ठिक छ, तिमीलाई पनि केही छ। सबै कुरा हामीले मिलेर लिनुपर्छ, बाँडचुँडी लिनुपर्छ। सहकार्य।
सुरु भयो। ल रेडी।
ए ल यता ऋषि भाइ,
बलराम दाइ खै?
ऋषि भाइ उहाँ उहाँ।
बलराम दाइ यो पठाइदिनु
ल ल राष्ट्रिय प्रजातन्त्र पार्टीका उमेदवार लक्ष्मी
हल्लिन गरी हल्लिने
गुरुङजी पनि आइसक्नु भएको
म हल्लिन मिल्ने गरी बस्छु ल। कुन चाहिँ क्यामेरा उता हो? उता क्लोज होइन, म लङमा गएँ ल रवि, म लङ त्यसमा
आदरणीय दर्शक, यतिखेर हामी प्रत्यक्ष प्रसारमा छौँ र तपाईँले prime time television, Divya Darshan television, reportersnepal.com र नेपाली रेडियो नेटवर्क पनि हेरिरहँदा सुनिरहँदाखेरि आज हामी इलाम बजारको चोकमा छौँ र आज हामी उपनिर्वाचन वैशाख 15 को पूर्व सन्ध्यामा छौँ र 6 दिन बाँकी छ अब चुनाव हुन। तर सबैको ध्यान इलाममा छ। राष्ट्रिय पार्टीको सानातिना सबै पोलिटिकल पार्टीको सबै दलको नेताहरूको ध्यान इलाममा छ। इलाम यतिखेर राष्ट्रिय राजनीतिको केन्द्रबिन्दु बनेको छ र इलामबाट हामीले आज एउटा उद्घोष गर्नै पर्छ। इलामको विकास र समृद्धिमा साँच्चै नै यहाँको दलहरू कहाँ चुके र अब विकास कसरी हुन्छ इलाममा, इलामका जनताहरू कसरी खुसी रहन्छन्, इलामका जनताहरू कसरी सन्तुष्ट रहन्छन्, इलामका जनताले हाम्रो देशमा यही जिल्लामा कसरी रोजगारी पाउँछन् र यहाँ कसरी उद्योग धन्दा सुरु हुन्छ, कृषि क्रान्ति कसरी हुन्छ र इलाममा उत्पादन भएको चियाले विश्वव्यापी रूपमा बजार कसरी पाउँछ भन्ने बारेमा आज हामी बहस गर्न चाहन्छौँ। त्यसैले हामीसँग धेरै विषयवस्तु छन्। त्यसैले म आफू धेरै कुरा बोल्न चाहन्न। म दलका नेताहरूलाई र उम्मेदवारहरूलाई 3 देखि 5 मिनटमा आफ्नो कुरा टुङ्ग्याउन पनि आग्रह गर्न चाहन्छु। त्यसपछि जनताको प्रश्नहरूको जवाब तपाईँहरूले दिनुपर्नेछ। तपाईँहरूको एजेन्डा के छ, कुन दलले के काम गर्यो, विकास कति गर्यो र हामीले अरू उम्मेदवारहरूलाई पनि बोलाएका छौँ, उहाँ आउँदै हुनुहुन्छ। म अब छेउबाटै चाहिँ गौतमजीलाई दिन चाहन्छु। गौतमजी 3 मिनट तपाईँले।
हस्, धन्यवाद ऋषि धमलाजी। प्राइम टाइमका
त्रिपाठी राईजी आइसक्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टी सामाजिक उम्मेदवार, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हार्दिक धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम म पूर्व सभामुख सांसद सुभाष नेम्वाङप्रति श्रद्धाञ्जली अर्पण गर्दछु। इलामको विकासमा जुन सेवा पुर्याउनु भयो, सहयोग गर्नुभयो, एउटा निष्कलङ्कित मान्छे हामीले इलामेलीले गुमाएका छौँ, यसप्रति हामी दुखी छौँ। तर त्यो दुःखको घडीलाई बिर्सिँदै अब वैशाख 15 गते हामी चुनावको मैदानमा उत्रिएका छौँ। र म त कस्तो मान्छे भनेदेखि कार्यक्रममा पनि एक्लो, कार्यक्रम सञ्चालन गर्दा उद्घोषक आफै, प्रमुख अतिथि आफै, अध्यक्ष आफै भएर कार्यक्रम गर्ने मान्छे। मेरो ऋषि धमलाजीसँग 20 वर्षपछिको भेट अघि विद्यार्थीमा भएको छ। एउटा गीत पनि सुनाएको छु, सायद रेकर्ड गर्नुभएको छ।
आइसक्यो कि लाइन भइसक्यो, ढुक्क हुनु।
आइसक्यो भनिसकेपछि मेरो कुरा के मात्रै हो भनेदेखि अब सुरुमा अहिले प्रश्नतर्फ होला। वास्तवमा नेपालमा संसदीय व्यवस्था फेल भएको अवस्था। संसद यस्तो हुँदैन। संसद नागरिकको, नागरिकप्रति संसद कति उत्तरदायी छ भन्ने कुरा यो म नेपालको नागरिक भनेर विदेशमा गएर अनुहार देखाउन पनि नसकिने अवस्था छ। यो लाजमर्दो कुरा होइन। आज हेर्नुहोस् त, हिजो केपी शर्मा ओलीको सहयोगमा प्रधानमन्त्री बन्नुभयो प्रचण्ड, त्यहाँदेखि उहाँलाई लात हाल्दै घोप्टो पारिहाल्नुभयो। फेरि शेरबहादुर देउवाकहाँ गएर राष्ट्रपति रामचन्द्र पौडेल बनाउनु भयो। फेरि देउवालाई लात हालिदिएर यता ओलीसँग आएर मिल्नुभयो। यो त जनताको सरकार चलाउने पद्धति नै भएन। माथि एउटा सरकार बन्छ, तल अर्को ढल्छ, तल अर्को बन्छ, माथि ढल्छ। त्यसकारणले नागरिकतर्फ उन्मुख भएको सरकार नागरिकले हेर्न चाहेका छन्। यो त के भनेदेखि स्पष्ट रूपमा भन्दा नेकपा एमालेका अध्यक्ष, नेकपा माओवादीका अध्यक्ष रास्वपाका अध्यक्ष र नेपाली काङ्ग्रेसका अध्यक्षदेखि बाहेक त्यहाँ कुनै पार्टी छैनन्, त्यहाँ कुनै नागरिक छैनन्, के त्यो प्रतिनिधित्व छैन, त्यहाँ सांसद छैनन्।
गौतमजी, एजेन्डा, भाषण होइन एजेन्डा,
उनीहरू चारजना मिले। एजेन्डा मसँग छ, एजेन्डा म प्रस्तुत गर्छु।
भाषण तपाईँको छ नि, आमसभा गएर गर्नु यहाँ एजेन्डा दिनु, इलामबाट पनि एजेन्डा चाहियो।
यो हस्, म तपाईँलाई एजेन्डा प्रस्तुत गर्छु। संसद भनेको विधि प्रक्रिया र विधान बनाउने ठाउँ हो। संसद भनेको विधि प्रक्रिया र पद्धतिको ठाउँ हो। कुनै एउटा व्यक्तिले विकास गर्छु भनेर हुँदैन, विकास पद्धतिमा जानुपर्छ, विधिमा जानुपर्छ। बजेट योजना ल्याउनुभन्दा अगाडि स्थानीय तहमा के को आवश्यकता छ कमसेकम 3 महिना अगाडि नागरिकसँग सोध्नुपर्छ। चारजना मान्छे मिलेर बजेट बनाउनु पाइन्छ कोठामा बसेर? नागरिकलाई थाहै छैन। नम्बर 1। अर्को कुरा छ तपाईँको, यो सब सांसद सदस्य घटाउनुपर्छ। नेपाली नागरिकको आय स्रोतले 884 जना सांसद पाउन सकिँदैन। 275 जनाको सांसद मेला बजार हो। यो मेला बजारको अन्त्य गर्नुपर्छ। एक जिल्लाबाट एकजना भन्दा बढी सांसद पठाउनु हुँदैन। तपाईँको चाहिँ विभिन्न जातका मान्छेहरू अहिले संसद हेर्नुहोस् त, जुन वर्गको मान्छेको आवाज त्यहाँ पुग्नु पर्ने हो त्यो वर्ग त्यहाँ छँदै छैन।
गौतमजी, तपाईँले इलामको विकासको एजेन्डा कुरा हो, विकास होइन त, कसरी गर्ने विकास
श्रीमतीहरू राखेको छ। विकास आउँछ, यो पद्धतिमा आउँछ विकास। म भन्दैछु तपाईँलाई,
होइन, व्यक्तिले अलिकति भन्नु, समय अब 1 मिनट लाग्छ, 1 मिनट।
यहाँ हेर्नुहोस्, इलामको विकासको लागि बाटोघाटोको विकास गर्नु पर्यो। इलामको बाटोको लागि चियामा कस्तो खालको योजना ल्याउनु, त्यो योजना त्यहाँ बनाउनु पर्यो। म यो गर्छु त्यो गर्छु भन्दा इलाम म उठाउँछु भन्दा हुन्छ, पद्धति नै छैन, योजना नै छैन, कसरी इलाम उठ्छ? त्यसैले यहाँ सुन्नुहोस्, कानुन निर्माण गर्दा गाँजा खेतीलाई खुला गर्नुपर्छ। गाँजा खेती नेपालको राष्ट्रिय खेती बनाउनुपर्छ, जसले गर्दाखेरि हाम्रो आय स्रोतमा 50% आय स्रोत गाँजा जान्न सक्छ। त्यसलाई चाहिँ ब्यान्ड गर्ने। अर्को तपाईँहरूको
गौतमजी, समय सिधो, पछि दिन्छु, पछि दिन्छु, पछि फेरि आउँछ पालो।
हस्, धन्यवाद।
उहाँ डेकेन्द्र सिंहजी, अब राकेन्द्र सिंहजी,
धन्यवाद ऋषि भवानीजी। मेरो नाम चाहिँ डकेन्द्र सिंह लिम्बू है।
राकेन्द्र सिंह थेगिमजी।
इलामको समृद्धि र विकास कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ पहिलो कुरा त इलामेली जनताहरूसँग सोध्नुपर्छ। म भर्खर भर्खर राजनीतिमा आएको मान्छे, यसो सिक्दै मात्र छु। अब भर्खरै यसो म गाउँतिर घुम्दाखेरि धेरै चाहिँ युवाहरूले चाहिँ के गर्नुपर्छ भन्छन् भने, अब कुनै पनि समय युरोपियन कन्ट्री बेलायतलाई पनि ऋण दिन सक्ने क्षमता भएको, भारत भुटानलाई पनि ऋण दिन सक्ने क्षमता भएको देश। अब धेरै युवाहरूको माग के छ भने अहिले दिनमा 700 जना युवाहरू चाहिँ विदेश पठाइँदो रहेछ। अब अलिकति वृद्धि गरेर 1000सम्म चाहिँ युवाहरूलाई विदेश पठाइयो भने चाहिँ मुलुकमा अत्यन्तै ठुलो शान्ति र समृद्धि पनि हुन्छ। त्यो कुरा मैले थाहा पाएको छु। त्यसो हुनाले मलाई घुम्दै जाने क्रममा नेताज्यू अब हामीलाई चाहिँ नि अब रोजगारीको लागि छैन, मुलुकमा होइन विदेशमा पठाउनुपर्छ, त्यसो भयो भने मुलुकमा छिटो विकास हुन्छ भन्ने मैले थाहा पाएको छु र मुलुक त्यही अवस्थामा पाएको छ। खै अब 10 वर्ष 5 वर्षमा मुलुकलाई स्विजरल्यान्ड बनाउँछु भन्ने नेताजीहरूले अहिले हाम्रा जनताहरू धुलै धुलोमा खेलिराखेको पाइन्छ। अब यो कहिले स्विजरल्यान्ड बन्ने हो? तर अब मुलुकमा दिगो शान्ति हुनुपर्छ, सुशासन हुनुपर्छ, अनि त्यसपछि मात्रै विकास र समृद्धि हुन्छ। र मुलुकमा दिगो शान्ति ल्याउनको निमित्त पहिचान सहितको अधिकार हुनुपर्छ। बस यति भनेर है।
Thank so much, thank so much. सिंहजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले एकदम आफ्नो समयभन्दा पहिले आफ्नो अभिव्यक्ति, आफ्नो दृष्टिकोण सार्वजनिक गर्नुभयो। त्यसमा पहिचानवादीको एजेन्डा तपाईँ स्थापित गर्न सक्नुहुन्छ?
किन नसक्नु? तपाईँले पहिचानलाई कुन अर्थमा बुझ्नुहुन्छ?
पहिचानवादीको एजेन्डा के छ त? ठ्याक्कै भन्नुहोस् यो देश विकासको लागि।
भन्नुहोस्, पहिचान भनेको सभ्यता हो।
सभ्यता, संस्कृति।
पहिचान भनेको जातीय राजनीति होइन। कुरा बुझ्नुभयो कि? पहिचान छेत्रीको आफ्नो पहिचान हुन्छ, बाहुनको आफ्नो पहिचान हुन्छ, राई, लिम्बू, मगर, गुरुङ, मेचे, कोचे, धिमाल सबैको आफ्नो पहिचान हुन्छ। र हरेक त्यो पहिचान भनेको उसको सभ्यता हुन्छ, संस्कृति हुन्छ।
ती हरेकको सभ्यता संस्कृतिलाई एकले अर्काले सम्मान गर्नुपर्छ। त्यसो भयो भने मात्रै मुलुक विकास हुन्छ। अहिले प्रदेश नम्बर 1 मा अशान्ति आउनुको कारण के हो त भन्दा एउटाको पहिचानले अर्काको पहिचान नमेट गर्न खोज्दा यो अशान्ति भएको छ, हो कि होइन? एकजना लाजिहाङ त बितिसक्यो, अर्को गजेन्द्र फागो जीवनमा कहिल्यै पनि सफाङ्ग हुने गरी नहुने गरी चाहिँ अपाङ्ग भइसक्यो, होइन? कतिजना अझै झुटो मुद्दामा लागिराख्नु भएको छ, भइराखेको छ, हो कि होइन? कति अहिले चाहिँ एकजना जेलमा हुनुहुन्छ, होइन? उसले के चाह्यो त भन्दाखेरि मेरो पनि पहिचान स्थापित हुनु पर्यो। तर हामीले उठाएको पहिचान भनेको हामीले हाम्रो पहिचान खोज्दा अर्काको पहिचान मेट्नु हुँदैन, हो कि होइन?
Thank you thank you thank you so much. म अब महेश बस्नेत, एमालेको नेता, जिल्ला अध्यक्ष, सांसद।
धन्यवाद,
विकासको एजेन्डा तपाईँको पार्टीको एजेन्डा।
धन्यवाद ऋषिजी, इलाममा आउनुभयो, स्वागत छ। सबै चुनावका सन्दर्भमा आउनुभएका आगन्तुक मित्रहरूलाई पनि इलाममा धेरै धेरै स्वागत छ। हामी यो स्वागतका माध्यमबाट इलामको पर्यटनलाई अगाडि बढाउन चाहन्छौँ। हाम्रो समृद्धिका आधारहरू पर्यटन, कृषि, शिक्षा र स्वास्थ्य नै हो। त्यसैले हामीले यिनै माध्यमहरूबाट मात्र इलामको समृद्धिका आधारहरू तयार गर्न सक्छौँ भन्ने हामीले हाम्रो दृष्टिकोणहरू अगाडि सारेका छौँ। त्यसैले हामी जनप्रतिनिधिको हैसियतले अहिले र विगतमा काम गर्दाखेरि पनि यिनै दृष्टिकोणहरूलाई व्यवहारमा परिणत गरेर इलामको समृद्धिलाई अगाडि बढाउने प्रयत्न गरिराखेका छौँ। अब कृषिको कुरा गर्नुहुन्छ भने इलाम अहिले व्यावसायिकरणमा चाहिँ नै प्रवेश गरिराखेको छ। अब यसलाई हामी स्तर उन्नति गरेर औद्योगिकरणको प्रक्रियामा अब इलामको कृषिलाई लानुपर्छ। त्यसबाट हाम्रो समृद्धिका आधारहरू तयार हुन्छ। हामीले चाहिँ यी कुराहरूलाई अगाडि बढाएका छौँ। स्वास्थ्यका क्षेत्रमा भन्ने हो भने हाम्रो इलाम करिब करिब 98% को हाराहारीमा सही हाम्रो चाहिँ साक्षरता दर पुगिसकेको छ। त्यसैले अब हामी सामान्य लेखपढका कुराहरूबाट मात्रै पढाइको स्तर अथवा शिक्षाको स्तरलाई अगाडि बढाएर लानुपर्छ भन्ने ठाउँबाट माथि उठेका छौँ र अब हाम्रो शिक्षा प्राविधिक शिक्षा र यो प्राविधिक शिक्षाको माध्यमबाट हाम्रो समृद्धिका आधारहरू तयार गर्नुपर्छ भन्ने कुराहरूलाई हामीले अगाडि सारेका छौँ। यही क्रममा रत्नकुमार बान्तवा पोलिटेक्निकल इन्स्टिच्युटको स्थापना भएको छ। इलाममा चाहिँ कृषि क्याम्पसको स्थापना भएको छ र हामी मेडिकल
तर राम्रो अस्पताल बन्न सकेन। एमाले लगातार चुनाव जित्यो, सत्तामा गयो, सरकार बनायो,
अहिले तपाईँले राम्रो अस्पतालको खोजी गर्नुभयो, यसका लागि तपाईँलाई धन्यवाद छ। हामी 15 बेडको अस्पताललाई अहिले 50 बेडको अस्पतालमा स्तर उन्नति गरेर त्यहाँ काम त्यसलाई अगाडि बढाउने क्रममा छौँ। तपाईँलाई याद दिलाउँ, इलाममा मेडिकल कलेजको स्थापना गर्नुपर्छ र यो मेडिकल कलेजको माध्यमबाट इलामको स्वास्थ्य र स्वास्थ्यको शिक्षा, प्राविधिक शिक्षालाई अगाडि बढाउनुपर्छ भनेर हामीले काम थालिसकेका छौँ। त्यसैले सरकारको ध्यान आकृष्ट गरेर यो मेडिकल कलेजका माध्यमबाट इलामको समृद्धिको बाटो हामी खोल्नेतर्फ लागिसकेका छौँ। त्यसैले ऋषिजी, काम गर्दाखेरि एकैचोटि कुरा सम्पूर्ण कुराहरू हुँदैनन्, सुरुवात भएको छ र यसले
तर परिणाम जनताले पाएन। सुरुवात गरेर परिणाम चाहियो, एक्सन चाहियो, विकास।
परिणाम रातोरात आउने कुरा होइन। मेडिकल कलेजको सन्दर्भमा तपाईँलाई प्रक्रियाको कुरा बताइदिनु पर्यो भने म तपाईँलाई राम्रोसँगले बताइदिन सक्छु। आजको आज मेडिकल कलेज खुल्दैन। तपाईँले
एउटा राम्रो सुविधा सम्पन्न अस्पताल बनाउनु त
50 बेडको अस्पताल चल्दैछ र त्यो पुगेन र त्यसैलाई नै बढाउनका लागि बढाउने क्रममा 3 वर्ष बेड, एउटा 300 बेडको अस्पताल 3 वर्ष चलिसकेपछि मात्रै एउटा मेडिकल कलेजको पूर्वाधार बन्न सक्छ।
त्यसले पुगेन, त्यो बनाउनु पर्यो नि त। कति समय लाग्छ बनाउनलाई?
त्यो प्रक्रियामा अहिले हामी छौँ, निर्णयको प्रक्रियामा छ, जग्गा अधिग्रहण गर्ने प्रक्रियामा यो गइसकेको छ। त्यसैले हामी त्यसतर्फ उन्मुख छौँ। त्यसको अतिरिक्त पर्यटन हाम्रो चाहिँ महत्त्वपूर्ण क्षेत्र बनिराखेको छ। हाम्रा सिमानाका क्षेत्रहरूमा लाखौं पर्यटकहरू आएका छन् र आन्तरिक पर्यटकलाई पनि हामी यसभित्र भित्राउन सक्छौँ। निर्वाचनकै क्रममा पनि आउनुभएका पर्यटक मित्रहरू अहिले यहाँ धेरै हुनुहुन्छ। यसैलाई हामी चाहिँ आधार मानेर पर्यटनको माध्यमबाट हाम्रो समृद्धिको आधार तयार हुन्छ भनेर लागेका छौँ र यसको पूर्वाधार निर्माणको क्रममा हामी छौँ। त्यसैले शिक्षा, स्वास्थ्य, कृषि र पर्यटन हाम्रा विकासका आधारहरू हुन्।
होइन, ठिक छ।
जनताहरूको धेरै प्रश्न होला भएपछि, तर एउटा प्रश्न तपाईँलाई गम्भीर प्रश्न यो, इलाममा तपाईँले पूर्वाधारको कुरा गफ मात्र गर्नु, आज कतिपय सडकहरूको अवस्था कन्त बिजोग छ, हुङ्गामा भन्दा जुम्लामा भन्दा किन पिच हुन सकेन? किन पिच हुन सकेन?
अब पिचको कुरा गर्नुभयो, इलाममा म नगरपालिकाको मेयर भएर मात्रै बस्दाखेरि मैले यहाँनिर इलामका सडकहरूको स्थिति कति छ भनेर अध्ययन गरेको छु। 1722 किलोमिटर सडक इलाम नगरपालिकाभित्र कच्चा सडक छ। 1 किलोमिटरबाट सडकलाई पिच गर्नका निम्ति 4 करोड भन्दा बढी लागत लाग्छ। भन्नुहोस्, यो राज्यले एकैचोटि गर्न सक्छ कि सक्दैन? तपाईँ यस्ता कुराहरू सबै चाहिँ आज रातोरात गर्नुपर्छ भनेर आउनुहुन्छ। यसले जनताको भावना भड्काउने र आएको व्यवस्थालाई कमजोर बनाउनेतर्फ चाहिँ यो कुराहरूले अगाडि लान्छ।
व्यवस्था
त्यसैले मान्छेलाई ओह्राल्न सकिन्छ, तर ओह्राल्न सक्नुपर्छ क्या।
Thank you so much Mahesh, thank you. अब म आदरणीय खगेन्द्र देवानजी, काङ्ग्रेस पनि सत्तामा गयो धेरै पटक, तर खोइ विकास इलाममा, खोइ यहाँको जनता खुसी भएको, खोइ प्रगति। अब तपाईँहरू कसरी इलाममा बनाउन सक्नुहुन्छ? तपाईँको उम्मेदवार
धन्यवाद। सर्वप्रथम म प्राइम टेलिभिजनलाई, ऋषि धमलाजीलाई म यो कार्यक्रमको आयोजना गरेर आफ्नो पार्टीको तर्फबाट यो विकास निर्माणका कुरादेखि लिएर हाम्रा चुनावी एजेन्डाहरूलाई राख्ने मौका दिनुभएको भएकोमा म सर्वप्रथम उहाँलाई धन्यवाद दिन चाहन्छु। विशेष गरेर आज
ऋषि दाइ स्पिकर
हामी इलाम क्षेत्र नम्बर 2 को प्रतिनिधि सभाको उपनिर्वाचनमा छौँ। उपनिर्वाचनमा जाँदै गर्दाखेरि तपाईँ नसोच्नुहोस् यो आवधिक निर्वाचन भनेर। यो उपनिर्वाचन भएकोले हामीले सर्वप्रथम यहाँबाट निर्वाचित भएर गएका आदरणीय दाई सुभाष नेम्बाङप्रति म हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। र म नेपाली कङ्ग्रेस अहिले यो निर्वाचनमा जाँदै गर्दाखेरि
दाइ यो माइक्रोफोनमा माइक्रोफोन चेन्ज गरिदिनु न यार।
यो निर्वाचनको अभियानमा जाँदै गर्दाखेरि नेपाली कङ्ग्रेसले चुनावी मुद्दाहरूलाई बोकेर गएको छ।
के छ?
चुनावी मुद्दाहरूलाई बोकेर जाँदाखेरि नेपाली कङ्ग्रेसले आफ्ना नयाँ दृष्टिकोणहरू, नयाँ विचारहरू र नयाँ हाम्रा चाहिँ एउटा निर्वाचन सम्बन्धी कार्यक्रमहरू लिएर अगाडि बढिरहेको अवस्था अहिलेको अवस्था हो। र म के भन्न चाहन्छु भने 65-63 सालबाट को जनआन्दोलनहरू प्राप्त उपलब्धिहरूलाई नेपाली कङ्ग्रेसले संस्थागत विकास गर्दै लाने एउटा चाहिँ हाम्रो प्रतिबद्धता छ। र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नका लागि नेपाली कङ्ग्रेसको चुनावी मुद्दा छ र यो मुलुकमा दिगो शान्ति स्थापना गर्नका लागि नेपाली कङ्ग्रेसको मुद्दा छ। र यसैका आधारमा टेकेर हामीले भौतिक पूर्वाधार विकास, कृषि, पर्यटन र स्वास्थ्य शिक्षाका मूलभूत आधारहरूलाई हामीले अगाडि बढाइरहेका छौँ।
होइन, 30 वर्ष अघि तपाईँहरू सत्तामा हुनुहुन्छ, खोइ त गरेको, अब फेरि गर्ने आधार के छ भन्नुहोस् न।
मैले 20 वर्ष मैले 36 सालदेखि म विद्यार्थी राजनीतिदेखि नेपाली कङ्ग्रेसमा समावेश छु र 36 सालदेखि लिएर 46 सालको जनआन्दोलन पछाडि नेपालमा बहुदलीय व्यवस्था आइसकेपछि 36 सालमा हामी सङ्गठन गर्न जाँदाखेरि, गाउँमा जाँदाखेरि मैले त्यो मान्छेमुनको पल्लो छेउमा नेपालको सुदूरपश्चिम कर्णाली तपाईँको चाहिँ चुलाचुलीको साखोमा जाँदाखेरि जानको लागि 2 दिन लाग्थ्यो, आउनको लागि 2 दिन लाग्थ्यो र कार्यक्रम गर्नको लागि 1 दिन लाग्थ्यो। हामी त्यहाँ 5 दिन खर्च गरेर साखोमा गएर हामी कार्यक्रम गर्थ्यौँ। तर आज 46 साल पछाडि आज यहाँबाट बिहान हिँडेपछि त्यहाँ हामी कार्यक्रम गरेर बेलुका हामी यहीँ आइपुग्छौँ।
अनि त्यहाँको अवस्था कस्तो छ?
सडकको अवस्था राम्रो नभएको भए त्यो समयमा हामीले 36 सालदेखि हामी 46 सालसम्मको स्थितिलाई हेर्दाखेरि हामी 4 दिन 5 दिन लगाएर त्यो क्षेत्रमा कार्यक्रम गरेर आउँदै गर्दाखेरि 5 दिन लाग्छ भने आज एक दिनमा हामी काम गरेर कार्यक्रम गरेर आउन सक्छौँ र त्यो विकास हो कि होइन? र म अर्को कुरा के थप्न चाहन्छु भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्थापना गर्दै गर्दाखेरि आज यो मञ्चमा हाम्रो नयाँ नयाँ साथीहरूको मैले अनुहार देखेको, नयाँ नयाँ पार्टीहरूको मैले अनुहार देखेको छु र नेपाली कङ्ग्रेसको इतिहास र वर्तमानसम्म आउँदै गर्दाखेरि नेपाली कङ्ग्रेसको 80 वर्षको इतिहासबाट प्राप्त उपलब्धिहरूलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको धरातलमा टेकेर आज नयाँ शक्तिहरू, नयाँ पार्टीहरू, स्वतन्त्र पार्टीहरू आज चाहिँ प्रजातन्त्रको चाहिँ एउटा लोकतन्त्रको र गणतन्त्रको चाहिँ उपयोग गरेर आज यो मञ्चमा उभिनु भएको छ।
तपाईँको जनताको अवस्था परिवर्तन हुनु पर्यो, व्यवस्था परिवर्तन।
त्यसको केन्द्र होइन, यसैमा टेकेर म यसैमा टेकेर राजनीतिक विकास, सामाजिक विकास र आर्थिक समृद्धिका कुराहरूलाई र सांस्कृतिक विकासका कुराहरूलाई म अगाडि बढाउन चाहन्छु।
Thank you so much. Thank you so much.
Nepali Congress अगाडि बढाउन चाहन्छ।
Thank you so much. Thank you so much. अब उहाँ मिलन बिन्दुजी स्वतन्त्र पार्टीका
धन्यवाद ऋषि दाई। हामीले ठुलो कुरो गर्नु छैन, तर धेरै काम गर्नु छ। हामीले धेरै काम गर्नु छ, इलामलाई समृद्ध बनाउनु छ। एजेन्डाहरूको सन्दर्भमा ऋषिदाले सोधिहाल्नुभयो एजेन्डा त लगभग सबैको उस्तै होलान्, तर मुख्य गरी सङ्घीय संसदको रूपमा हामी यतिखेर निर्वाचनमा होमिँदै गर्दाखेरि हामीले कुन विषयमा जोड दिने भन्ने महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। हाम्रो देशमा म हिजो मिडियामा हुँदाखेरि पनि र अहिले ऋषिदाहरूले गर्दै हुनुहुन्छ, पहिलादेखि पनि गर्दै हुनुहुन्थ्यो, यो बहसलाई कसरी अगाडि बढाउने भन्ने महत्त्वपूर्ण कुरा होला। हामी नीति निर्माणको एउटा यात्रामा छौँ। सङ्घीय संसदले नीति निर्माण गर्ने कामलाई प्रमुख प्राथमिकतामा राख्नुपर्छ भन्ने मलाई लाग्छ। तथापि नेपालका विधायकको संसदको दुईटा जिम्मेवारी हुँदो रहेछ। त्यो कसरी परम्परा भयो, त्यो बस्यो भन्ने सन्दर्भमा म अहिले भन्छु। हामीले सबभन्दा पहिला नीति निर्माण गर्ने, दोस्रो कुरो विकासको साझेदार बन्नुपर्ने परिस्थिति बढ्दै गयो। त्यसो हुँदाखेरि मैले दुईटा विषयमा केही विषय राख्न चाहन्छु, तर आगामी दिनमा हामीले जसको जिम्मेवारी के हो त्यो विषयमा बहस केन्द्रित गर्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। नीति निर्माणको सन्दर्भमा सबैभन्दा पहिला धेरै ठुलो काम त हामीले राजनीतिक सङ्घर्षहरू त पुरा गरिसकेका छौँ, तर हामीले केही कामहरू पुरा गरेर जानु छ। संविधान निर्माण भइसकेपछि पनि सङ्घीयतालाई बलियो बनाउनु हो भने प्रदेश सभालाई पुनर्संरचना गर्नुपर्छ। प्रदेश सभा पुनर्संरचना गरेर जानुपर्छ। प्रदेश सभालाई पुनर्संरचना गर्ने सन्दर्भमा अहिले प्रदेश सभालाई यस्तो बनाइयो कि त्यो पार्किङ लट जस्तो बनाइएको छ। तपाईँलाई थाहा छ पार्किङ लट जहाँ नेता कार्यकर्तालाई लगेर थन्काउने खालको प्रयत्न गरिएको छ। प्रदेश सभालाई पुनर्संरचना गरेर सङ्घीयता
अहिले तपाईँले पहिचान
भन्दैछु म अलिकति भन्छु, सुन्नुहोस् है, दाजुको माइकै काम गर्दैन।
आज के
म भन्दैछु दाजु, तपाईँ सुन्न सक्नुहुन्छ, तपाईँले अलिक बोल्न दिनुहुन्न क्या, बोल्न दिनुपर्छ दाजु। प्रदेश सभालाई पुनर्संरचना गरेर सङ्घीयतालाई बलियो बनाउनुपर्छ। स्थानीय सरकारहरू छन्, स्थानीय सरकारलाई अधिकार सम्पन्न बनाइएको छैन। स्थानीय सरकारलाई अधिकार सम्पन्न नबनाउने अनि प्रदेश संरचनालाई पार्किङ लट जस्तो बनाउने अनि सङ्घीयता बलियो हुन्छ त? सङ्घीयता बलियो नहुँदा हाम्रो यो अहिलेको व्यवस्था यथावत रहन सक्छ त? त्यसकारण सङ्घीयता बलियो बनाउनको लागि प्रदेशको पुनर्संरचना गरिनुपर्छ र स्थानीय सरकारहरूलाई अधिकार सम्पन्न बनाएर हामीले सङ्घीयतालाई बलियो बनाउनुपर्छ। हाम्रो अहिलेको राजनीतिक रूपमा मैले यति विषय भन्दाखेरि हुन्छ, थप विषय म बोल्छु। दोस्रो कुरा, लामो समयदेखि राजनीति गर्नुभएका आदरणीय व्यक्तित्वहरू यही हुनुहुन्छ र पुराना राजनीतिक दलहरू यही हुनुहुन्छ। सङ्घीय संसदले जहिले विकासका सपना देखाएर तर ती सपनाहरूलाई चकनाचुर पारेर हिँडेको विगत हामीले देख्न सक्छौँ। तर फेरि मैले यसो भन्दै गर्दाखेरि फलाना व्यक्ति फलानाले यसो गर्यो भनेर मैले आरोप लगाउनु पर्दैन, वस्तुगत अवस्थाले देखाउँछ। अहिले पनि हाम्रो क्षेत्रमा पानी पिउन नपाएर बसाइ सर्नुपर्ने परिस्थिति यथावत छ। अब उहाँहरूको ठाउँमा पानी पुर्याउनु पर्छ कि पर्दैन, यो यहाँको जनताले भन्ने कुरा मैले भनिराख्नु पर्दैन। सडकको अवस्था हेर्दाखेरि अहिले पनि छ।
पानी खान पाएको जनताले पिउने पानी कहाँ पाएको छैन? यहाँको जनताले भन्नुहोस् कुन ठाउँमा? ठाउँ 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 ठाउँ
म भन्छु नि, सुन्नु न, म भन्छु नि, म अघि खगन दाइले भन्नुभयो, म भन्छु होला, सुन्नुपर्छ नि,
सुन्नु सुन्नु।
म भन्छु नि, बिस्तारै कुरा गरौँ न, रमाइलो हुन्छ नि त, होइन? खगन दाइले भन्नुहुन्थ्यो इलामको चुलाचुलीको गाउँपालिकाको वडा नम्बर 6 त्यो पहिला सागथारा थियो, त्यो सागथाराको गाउँहरू गएर हेरौँ कि होइन भाइ? खैन छ नि होइन, राम्रो थाहा पाउनुहुन्छ। सागथारा क्षेत्रमा गएर हेर्नु अहिले पनि खानेपानी नभएर बसाइ सर्नुपर्ने अवस्था त छैन होइन दाजु, कि छैन पो?
त्यस्तो छैन, त्यस्तो
त्यसो होइन होला। यहाँ क्षेत्रमा गएर सुन्नुहोस् दाजु, सुन्नुहोस् है, सुन्नुहोस्, एकछिन म भन्छु, तपाईँ सुन्नुहोस्, सुन्नुहोस् है, म भन्छु है। फेरि यसो है, चुनावको पेरिफेरीमा छौँ, चुनावको पेरिफेरीमा छौँ र भोलि हामी यहीँ बस्नुपर्छ। चुनाव चुनी 6 नम्बर वडाका साथीहरूले त्यहाँका बासिन्दाले सुनेर तपाईँ हामी राजनीति कर्मीले भोलि लखेट्ने दिन आयो भने त्यो राम्रो हुँदैन दाजु। यसो गरौँ, वस्तुगत अवस्था पनि तपाईँ हामी सँगै जाउँ, निरीक्षण गरौँ, हेरौँ अवस्था हेरेर हुँदैन। म अलिकति विषयवस्तु राख्न सक्छु। त्यहाँ अवस्था हेरौँ है, पानी छ कि छैन भन्ने अवस्था हेरौँ, बाटोको अवस्था हेरौँ, विकासकै साधनाको अवस्था भन्ने भने अहिले भन्नुभयो त्यो ठाउँमा पहिला जाँदाखेरि 5 दिन लाग्थ्यो, अहिले जाँदाखेरि यो छोटो समयमा पुगिन्छ भन्नुभयो। ठिक छ, बाटो त पुगेको छ। म भन्छु है भाइ एकछिन, बाटो त पुगेको छ तर कस्तो अवस्था छ भन्ने त्यहाँको अवस्था छ। त्यसपछि अहिले हामी पढ्ने विद्यालयहरूमा हामी पढ्दाखेरि 600-700 विद्यार्थी पढ्थ्यो, त्यो विद्यालयमा अहिले किन 25-30 जना पढ्नु परेको छ? यो अस्ति चुनावको पूर्व सन्ध्यामा मात्रै यहाँको सरकारी विद्यालयमा त्यो विद्यालय बाख्राको खोर भएको त हामीले देखेकै छौँ होइन। हाम्रो सडकको अवस्था, स्वास्थ्यको अवस्था त अघि पनि प्रसङ्ग उठिसक्यो। अहिले पनि एउटा सुत्केरी आमा, सुत्केरी दिदी बच्चा जन्माउनुको लागि यहाँबाट बाहिर जाँदाखेरि बाटोमै मर्नुपर्ने अवस्था त छ फेरि, बिरामी नभएर उपचार नपाएर यहाँबाट झाँतै जानुपर्ने अवस्था त छ फेरि। यो अवस्थालाई हामीले, मैले भन्नु खोजेको आरोप प्रत्यारोपको सन्दर्भ होइन, जनताले आधारभूत रूपमा चाहने विषयहरू हामीले पुरा गर्नुपर्छ। यी एजेन्डाहरू त हामी सबैको साझा एजेन्डा हो र मेरो मेन एजेन्डा हो। म यति भन्छु अहिलेको समय।
म एउटा कुरा मिलन भाइले, हाम्रो उम्मेदवारजीले भने अनुसार त्यसलाई चाहिँ अलिक
दाजु एकछिन तपाईँ सहमत हुनु एकछिन।
म सहमत छुइनँ, किनभने सागथारामा आजभन्दा 5-10 वर्ष अगाडि बृहत मिक्लाचोङ खानेपानी आयोजना सञ्चालन भएको छ। सुन्नुहोस्, त्यसको 1 2 3 4 5 युनिटसम्म छ र त्यसलाई बाँझो, पहिला त बाँझो गाविस भन्थ्यो, बाँझो गाविसमा त्यसले पानी खुवाइरहेको छ। र माथिल्लो सागथाराको माथिल्लो एरिया भनेको दशमी एरिया हो। दशमी एरियामा चाहिँ पानी बाँडिरहेको अवस्था छ। र त्यस पछाडि हामी त्यहाँबाट अलिकति तल झर्दै गर्दाखेरि फुङ्ना भन्ने ठाउँमा पुग्छौँ। फुङ्नामा खवाना खोला आयोजना
दाजु यसो गरौँ न, यसो नि, इलाम त पूर्ण विद्युतीकरण भइसकेको जिल्ला हो। सुन्नु न, म अलिकति तपाईँले भन्नुभएको विषय छ, म अलिकति यसमा आउँछु। यो साथीहरू
खानेपानीको कुरा गर्दाखेरि त्यसमा दशमीदेखि अलिकति मुन्तिर जाँदाखेरि फुङनाङ भन्ने ठाउँ छ।
थाहा छ त, पुगेर आएको हो।
फुङनाङ
हेर्दै मान्छे यो सन्दर्भ
भन्ने ठाउँमा खवाना खोला आयोजना खानेपानी आयोजना छ। त्यहाँ चाहिँ तपाईँको कुन खानेपानी आयोजनाले काम गरेको भन्दाखेरि म भनिदिन्छु।
मलाई थाहा छ दाइ। सुन्नु न, मैले भन्नु खोजेको के हो भने पानीको सन्दर्भ सुन्नुहोस् है, मैले भन्नुहोस् है, सुन्नु पानी सुन्नुहोस्, मैले प्रतिनिधि हिसाबले भन्दैछु, इलाम चाहिँ विद्युतीकरण, सुन्नुहोस् है अलिकति सुन्नुहोस् है, इलाम चाहिँ पूर्ण विद्युतीकरण भइसकेको जिल्ला भन्नुभएको छ, भनिएको छ, सुन्नुहोस् है। तर पछि विषय राख्छु नि त, तर दाइ पानीको भाउ पुगेको छ, पानी पुगेको छैन, पानीको भाउ पुगेको छैन,
यहाँ खानेपानीको मात्रै कुरा होइन, यहाँ खानेपानीको मात्रै कुरा होइन, तपाईँको फुङनाङमा पछिल्लो खवाना खोला खानेपानी प्राप्त भएर त्यहाँ चाहिँ सिँचाइको आयोजना पनि सम्पन्न भइसकेको छ। त्यहाँ चाहिँ सिँचाइको आयोजना पनि सम्पन्न भएर खेती गर्न थालिसकेको छ। त्यहाँदेखि अलिक तल जानुहुन्छ सिस्ने भन्ने ठाउँमा, त्यहाँदेखि अलिक तल सिस्ने ठाउँमा जानुहुन्छ। है, त्यस कारणले त्यस पछाडि तल तोरीबारीमा जानुहुन्छ, तोरीबारी जानुहुन्छ, तोरीबारी गाउँपालिकाको आयोजना छ, तोरीबारीमा जानुहुन्छ। त्यसको विषयमा सडकको विषयमा म अहिले कुरा गरिरहेको छु, सडकको विषयमा म अहिले कुरा गरिरहेको छु।
हेलो, ल धन्यवाद छ आज यस लाइभ कार्यक्रमका प्रस्तोता प्राइम टेलिभिजन र
सञ्चालक ऋषि धमलाज्यू र यहाँ उपस्थित आदरणीय जनसमुदायहरू तथा दिदीबहिनीहरू, मेरो नमस्कार छ। तपाईहरु सबैमा मेरो सेवारो नमस्कार, गुड इभिनिङ। र म चाहिँ यहाँ बाजेको देख्दा यस्तै गरेर टाइम पास गर्यो होला जस्तो लाग्छ क्या, यत्रो वर्ष होइन जस्तो लाग्छ। र म सर्वप्रथम के भन्छु भने, हेलो, प्रेमदीप, सुन्नुहोस्, प्रेमदीप लिम्बू, पार्टी जाति र राजनीति भन्दा माथि पहिचान हुनुपर्छ। यो प्रदेश नम्बर 1 को सवालमा पहिचान किराँत लिम्बुवान प्रदेश हुनुपर्छ भनेर विगत 23 वर्षदेखि अहोरात्र लडिरहेको म एउटा योद्धा भएको म सर्वप्रथम जानकारी गराउन चाहन्छु। पार्टी जाति र राजनीति भन्दा माथि पहिचान, त्यो पहिचानको प्रदेशको नाम किराँत लिम्बुवान हुनुपर्छ। तर यहाँ त हत्या गरियो नि त, कोसी राखियो होइन, हस्ताक्षर गरियो होइन। अनि हस्ताक्षर गरेर आउँदाखेरि यहाँ अलिअलि लाज शरम घिनहरू लाग्दैन? मान्छे मऱ्यो नि त, अङ्ग भङ्ग छ, गोली लागेको छ, हाम्रो टाका टाउकोमा 7 टाका लागेको छ, बराङ भाँचिएको छ, हाम्रो तपाईँको अहिले पनि तपाईँको जेलबन्दी छ, अहिले पनि हाम्रो योद्धाहरू तपाईँको यहाँ झुटो मुद्दामा फसाइएको छ। अनि अहिले फेरि यहाँ बहस बहस यस्तो आलु पाडे बहस गरिरहेर जनतालाई उल्लु बनाउन पाइन्छ। अनि विकासको कुरा सुन्नुहोस्, सबै डङ्की गनाएका भ्रष्टाचारीहरू डङ्की 70 वर्षदेखि शासन गरेका, अनि एउटा क्षेत्रको खानेपानीमा भयो कि भनेर एउटा वडाको लागि बाजिरहन्छन् हौ। समग्रमा बुझ्नुहोस्, म सबै घुमेको छु, तपाईँहरूले धारा बनाउनु भयो होला, पानी छैन, बिजुली दिनुभयो होला, बन्दैन, स्वास्थ्यको कुरा गर्नुहुन्छ, जम्मै रोगी, घरै पछि रोगी छ, हो कि होइन भन्नुहोस् त? घरै पछि रोगी, 1 लाखको बिमा दिएको छ, उपचार गर्नु पुग्दैन। त्यसैले गर्दा म केही कुरा राख्न चाहन्छु। सर्वप्रथम समग्र यहाँ म तपाईँलाई साक्षी राखेर भन्छु, यो क्षेत्र, यो प्रदेश विगत 1-1.5 वर्षदेखि अशान्ति रह्यो। यसलाई दिगो शान्तिमा लानुपर्छ, सर्वपक्ष बनाउनुपर्छ, सबैको अपनत्व ग्रहण गराएर यस क्षेत्रलाई अब दिगो शान्तिमा सर्वपक्षीय रूपमा यहाँ रहेको सबै समुदायले अपनत्व ग्रहण गरेको यो लिम्बुवान क्षेत्र अब यहाँ हेरै जुदाउनको लागि माझ किराँतले थपिदियो, अनि 14 जिल्ला बनाइदियो, त्यसमाथि कोशी। हामीले के गर्यौँ? अब उहाँहरूकै परिभाषामा यो गोत्रीय नाम हो भनेर उहाँले नै भन्नुभयो, तर हाम्रो पहिचान नमेट भएपछि सुन्नुहोस्, म भन्छु अब त्यसो भएपछि हामीले लिम्बुवान र माझ किराँत अब जोड्नु हुँदैन।
त्यसो भए तपाईँको एजेन्डा के
हामीलाई डिभाइड एन्ड रुल गरेको 300 वर्ष भयो, अब हामी एकतामा जानुपर्छ र यो प्रदेशको नाम ऐतिहासिक पृष्ठभूमिको आधारमा, शासकीय भूगोलको आधारमा, संसारको राजनीति शास्त्र पल्टाएर तपाईँ यहाँ कोही विद्वान हुनुहुन्छ भने पल्टाएर हेर्नुहोस्, 166वटा देशले, 166वटा देशले पहिचानको 5 कुरा आधारमा किराँत लिम्बुवान प्रदेश यसको आधारमा कसरी राख्न सकिन्छ म राख्न चाहन्छु र म भन्न चाहन्छु।
होइन, विकासको कुरा
पहिलो प्रस्ताव मेरो एजेन्डा छ नम्बर 1, उहाँले 35 वर्षदेखि यो रवि दमक रवि चिसापानी मार्गलाई कमाई खाने भाँडोको रूपमा विकास गरेको छ, भ्रष्टाचार गरेको छ, त्यसको अन्त्य गराउने म यहाँबाट घोषणा गर्न चाहन्छु। त्यसको अन्त्य गराएर कालो पत्र गरिनेछ। उहाँले जस्तै ल्याङ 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 यस्तो गरिने छैन, होइन? हामीलाई तपाईँको समय छैन, 200 वर्ष कोही बाँचिँदैन यहाँ, कोही अझ राम्रो छैन, जहिले त्यसले ढाँट्ने, जनतालाई उल्लु बनाउने, यस्तोबाट अब अन्त्य गर्नुपर्छ। नम्बर 1, दमक रवि चिसोपानी मार्गलाई पहिला हामीले शिलान्यास गरेको फाल्गुनन्द मार्ग हो, फाल्गुनन्द मार्ग नै राखिनेछ र त्यो भ्रष्टाचार गर्ने त्यो अखडालाई बन्द गरिनेछ र त्यो पुरा गर्नेछ। नम्बर 1। दुई नम्बरमा के राख्न चाहन्छु भने लघुवित्त सहकारीहरूले आक्रान्त बनाएको छ। यहाँ लघुवित्त सहकारीहरूले देशमा लुट मचाएको छ, लुट मचाएको छ। जनता विश्वमा के छ भन्दाखेरि ग्रामीण विकासको नियमले के भन्छ भन्दाखेरि सहकारी खोल्नु, ब्याङ्क खोल्नु, लघुवित्त खोल्नु भनेको त जनताहरूलाई गरिबीबाट माथि ल्याउनु हो। तर यहाँ त के गर्यो? जनताका सारा सारा सबै धनहरू उहाँले के गर्नुभयो? नष्ट गर्नुभयो र गरिबमाथि महागरिब बनाएर लघुवित्त धनी हुने, सहकारी धनी हुने, अरबपति खरबपति हुने अनि जनता चाहिँ रोडपति हुने, यसको अन्त्य गराउने छु म। तपाईँहरूलाई म बहुत दिन आग्रह गर्न चाहन्छु। नम्बर 2, नम्बर 3, उहाँहरूले मिटर ब्याजको रूपमा 10% भन्दा मौद्रिक नीतिमा माथि लान पाउँदैन। तर उहाँले 11, 12, 13, 14, 15, 16, 17, 18, असह्य कुरा, 24 ब्याजमाथि ब्याज, अनि नौमा जोडेर फेरि ब्याजको ब्याज जोड्ने, फेरि माउ प्रिन्सिपल बनाउने, जनतालाई गरिब बनाउने हो कि होइन? यसको अन्त्य गराउनुपर्छ। साथ दिनुहोस्। अब यस्ता ल्याङ ल्याङ लुङ ल्याङ यस्ता लोमुखे नेतालाई हटाउनुपर्छ। म नेतृत्व गर्न चाहन्छु, हाम्रो अभियानको नेतृत्व गर्न चाहन्छु, म आग्रह गर्न चाहन्छु। 2, 3 नम्बरमा चुनाचुनीमा हेर्नुहोस्, 155 किलोमिटरबाट यहाँ आउनुपर्छ। यहाँ के गर्न आउनुपर्छ? जग्गा रोक्का गर्न, फुक्का गर्न, यहाँ के गर्न? यहाँ तपाईँको भ्रष्टाचारको अखडा बनाउन, होइन? यहाँ के गर्न? यहाँ तपाईँको के गर्न? एउटा सामान्य तपाईँको गर्न, त्यो गर्दाखेरि के गर्न म भन्न चाहन्छु, यहाँको मालपोतहरू अब सम्बन्धित गर्नुपर्छ। मालपोत लाने के गर्न चाहन्छु भने अब स्वास्थ्य, यहाँ मैले कुरा गरेँ, अन्त्यमा राख्नेछु। यहाँ हेर्नुहोस् है, फोनै लाग्दैन, फोनै लाग्दैन। अनि विकास गरेको कुरा गर्नुहुन्छ होइन? सहकारी काण्डको भ्रष्टाचार, भ्रष्टाचारै भ्रष्टाचार। अनि उहाँलाई नेता मान्नुपर्ने हामीले? यस्तो हुन्छ? यस्तो काम सारा अन्त्य गरेर गइनेछ। यो सुरुवात भएको छ। म आग्रह गर्न चाहन्छु तपाईँहरूलाई, अब यो निमित्ताङ्ग पारेर सुशासनमा हामी के छ, यो 2 नम्बर क्षेत्रलाई लागु औषधको हबको रूपमा विकास गरेका छन्, यसको अन्त्य गरिनेछ। म आग्रह गर्न चाहन्छु। र यस क्षेत्रमा म के भएको छ अलिकति हेर्नुहोस्, सुन्नुहोस् न, सुन्नुहोस्। म आग्रह, म यति बुढा छु, म जस्तो मान्छे 23 वर्षको यहाँ भएको कपाल यहाँ पुगिसक्यो, यहाँ पुगिसक्यो। यहाँको युवाहरू सबै होइन, कङ्ग्रेसमा लाग्दा पनि विदेशै जानुपर्ने, एमालेमा लाग्दा पनि विदेशै जानुपर्ने, सबैमा लाग्दा पनि विदेशै जानुपर्ने, विदेशमै मर्नुपर्ने, यहीँ पनि मर्नुपर्ने, त्यसैले म आग्रह गर्न चाहन्छु। र यहाँ धार्मिक तथा सांस्कृतिक पर्यटकीय केन्द्रहरू छन्, त्यो सबैको प्रबन्धन गरेर जानुपर्छ, विकास गरेर जानुपर्छ। यो आग्रह गर्न चाहन्छु। हस् त, समय पायो भने अझै कुरा तपाईँसँग गर्नेछु।
लक्ष्मी गुरुङजी, ठ्याक्कै 3 मिनट, 3 मिनट।
धन्यवाद ऋषिजी, इलाममा स्वागत छ तपाईँलाई अनि यो प्राइम टिभीलाई। अब यो बहस टिमको म एक्लो प्रतिपक्ष, यो जति कुरा गरे पनि राजनीतिक रूपमा दुई कित्ता मध्येमा यहाँहरू सबै एक कित्तावाला, म एक कित्तावाला। अब राप्रपाको तर्फबाट उम्मेदवार भएको छु। हाम्रो मूलभूत एजेन्डा अहिले व्यवस्था परिवर्तन हो। हामी सडकमा अनि सदनमा व्यवस्था परिवर्तनको आन्दोलनमा छौँ र यस निर्वाचनलाई हामीले कुन रूपमा लिएको छौँ भने
व्यवस्था परिवर्तन कि अवस्था परिवर्तन?
व्यवस्था परिवर्तन।
देशमा अहिले जनताहरूले छ नि व्यवस्था परिवर्तन खोजेको छ कि अवस्था परिवर्तन?
व्यवस्था परिवर्तन खोजेको छ, त्यो हाम्रो दाबी हो। त्यसैले कमसेकम 15 गतेसम्म कुरिदिनुहोस्। हामीलाई ढाँटेर मत लिनु छैन। सोझो कुरो, त्यति मिलाएर बोल्नु पनि जानिँदैन। हामी व्यवस्था परिवर्तनको पक्षमा छौँ। यो व्यवस्थाले अघि सानो सानो कुराहरूमा हामीले चाहिँ नि तपाईँको चिरफार गर्यौँ, तर क्यान्सर अर्कै छ।
क्यान्सर के छ?
क्यान्सर मैले भने नि यो व्यवस्था हो। सामन्ती व्यवस्था फ्याँक्यौँ, गणतन्त्र ल्यायौँ, धर्मनिरपेक्षता ल्यायौँ, सङ्घीयता ल्यायौँ, सबै ल्यायौँ नि। तर यो व्यवस्थाले नागरिकको जीवनमा परिवर्तन भयो कि भएन? नागरिक जीवनमा खुसियाली आयो कि आएन? यो चाहिँ मूल कुरा हो। अघि त्यसो भए राष्ट्रलाई, देशलाई परीक्षणमा लामो समयसम्म राखिरहनु हुँदैन, यसको पुनर्समीक्षा गरिनुपर्छ कि पर्दैन? त्यसैले हामीले अहिले के भन्दैछौँ भने राप्रपाले मेरो उम्मेदवारी यस क्षेत्रबाट दिँदै गर्दा यो दुखद कुरा हो, विशेष परिस्थितिमा हामीले यसरी उम्मेदवारी दिनु पर्यो अथवा चाहिँ निर्वाचनमा जानु पर्यो, संवैधानिक पद यसरी राख्न नमिल्ने भएकोले यसरी जाँदै गर्दा यसलाई एउटा मिनी रेफरेन्डम, एउटा सानो जनमत सङ्ग्रहको रूपमा पनि अर्थ्याएको छ। हामी भन्छौँ हाम्रो एजेन्डा स्पष्ट छ, राज संस्था राजतन्त्र होइन, यसलाई गलत नअर्थ्याइदिनुहोस्। जसले जे बुझाउन चाहेको छ तपाईँले त्यही बुझ्नुभयो भने तपाईँमा समस्या छ। राज संस्थाको कुरा गरेका छौँ, हिन्दू, बुद्ध र किराँत राष्ट्र सबै धर्मले समान अवसर आफ्नो जीवन पद्धतिमा अभ्यास गर्न पाउने गरी र यो जुन खास गरिकन
विकास हो, विकास। अब तपाईँले जितेपछि
एक मिनट भन्छु, आउँछु सर, म यो के अरे दिनुभएको समय 3 मिनट होइन त, म सक्छु नि।
अहिले समय कम छ नि त।
र चाहिँ यो संविधान, यो प्रदेश संरचनाको खारेजी, हामी अहिले जस्तो एक नम्बर प्रदेशमा जस्तो उहाँ सरहरू, प्रेमदीप सरहरू लागिरहनु भएको छ, उहाँहरूको एउटा मुद्दा छ, त्यो प्रति मेरो सम्मान छ, तर सैद्धान्तिक रूपमा हामी त्यो प्रदेशै खारेज गर्ने पक्षमा छौँ। र यस मानेमा यो हाम्रो कुरा भेरी क्लियर छ। मैले अहिले भनेको तीनवटा कुरासँग यहाँहरू सहमत हुनुहुन्छ भने मात्रै राप्रपाको हलो चिन्हमा मत लगाएर पठाउनुहोस्, झुकेर नलाउनु होला है। संघीयताको खिलाफमा, गणतन्त्रको खिलाफमा, धर्मनिरपेक्षताको खिलाफमा जो जो उभिनुहुन्छ उहाँहरूले मात्रै मत लगाउनु होला। क्लियर छ है। र अर्को कुरा सुन्नुहोस् है, अब विकासे कार्यक्रम चाहिँ यसले के के लिएर आयो त भनेर भन्नु होला भने यस क्षेत्रका मतदाताहरूको विवेकलाई हामी चाहिँ अपमान गर्न चाहन्नौँ। यति लामो घोषणापत्रदेखि मैले कता कता है, अब को कोले ल्याउनु भयो, ल्याउने हुन् के अरे उहाँहरूलाई थाहा होला, मेरो केही पनि छैन। सिधा कुरा मैले एउटा देखेको छु एग्रिकल्चरमा है, यो अब सबैले निकाल्ला जस्तो भन्नु न, अब हाम्रो चाहिँ यो के भन्छ, यो अनुदान दिन्छ नि अगाडि नै झोले कृषकहरूलाई, त्यसलाई चाहिँ म झोले कृषक भन्छु। अब झोले फार्म झोलामा हुन्छ, वास्तविक किसान यहाँ आउनै पर्दैन कि आउनै सक्दैन क्या, त्यो तलको कृषि ज्ञान केन्द्र भन्नेतिर, उता गोठमा हुन्छ, उता आलुबारीमा हुन्छ। मैले चाहिँ कस्तो भन्छु भने दुनियाँको प्र्याक्टिस पनि त्यही छ है। जस्तो म त्यहाँ कोरियामा पनि देखेँ, पहिला गएको थिएँ त्यतातिर, मानव अदुवाको दाम 3000 छ होइन, अनुमान गरेर एउटा सानो दृष्टान्त दिइहालेँ है सर। होइन होइन, जस्तो होइन, सुन्नु न, होइन होइन, यति त भन्नु दिनुहोस् है प्लिज प्लिज प्लिज, होइन नभए त मेरो कृषि कार्यक्रम भन्नै दिनु भएन नि। अहिले जुन तरिकाले अनुदान दिएको छ त्यो पद्धतिप्रति मेरो असहमति छ। मैले के भन्दैछु नि, मानव अदुवा दाम चाहिँ 3000 रुपियाँ छ है, किसानले रोप्छ र अर्को वर्ष भाउ 1000 हुन्छ। बजार त सधैँ राज्यको नियन्त्रणमा हुँदैन, किनभने हामी खुला बजार अर्थतन्त्रमा छौँ। अब त्यो 2000 रुपियाँ कहाँबाट ल्याउने भनेर भन्दा त्यसलाई चाहिँ स्टेटले कम्पेन्सेट गर्नुपर्छ भन्छु क्या म। त्यसो गर्दाखेरि अर्को वर्ष ढुक्कले अहिले चाहिँ तपाईँको अलैँचीको दाम 1,30,000 भन्दा माथि अब छैन त, कम्पेन्सेट गर्नुपर्छ भनेर भन्छ। अब मलाई समय सक्यो, हस्, thanks.
अब Jitbahadur राईजी,
हजुर, सर्वप्रथम त यो प्राइम टेलिभिजन मार्फत
साथीहरू तपाईँहरू धैर्य गर्नुहोस् है।
यस कार्यक्रममा
मेरो अनुरोध छ, इलाम भनेको अनुशासित जिल्ला हो। तपाईँहरू धैर्यताका साथ सुन्नुहोस्, सुनिसकेपछि बुझेन भने आफ्नो कुरा राख्नुहोस्, तर बोलिरहँदाखेरि एक शब्द पनि तपाईँले नबोल्नुहोस् है।
उपस्थित हुनुहुने सम्पूर्ण
यो एकदम कडा निर्देशन हो, कडा हो।
मेरो कुरा म अगाडि सार्न चाहिरहेछु। सर्वप्रथम त आज यो इलाम जिल्लाको उपचुनावमा भाग लिइरहँदा म यो इलाम जिल्लाको आफ्नो चुनावी एजेन्डाहरू राख्नुभन्दा पहिला विभिन्न कालखण्डमा व्यवस्था परिवर्तनको निम्ति शहादत प्राप्त गर्नुहुने इलामे माटोमा, इलामे भूमिमा जन्मनुभएका शहादतहरूप्रति म उहाँहरूको नाम लिन चाहन्छु। निरङ्कुश पञ्चायती व्यवस्थाको विरुद्धमा र मानव अधिकारको निम्ति, शिक्षा स्वास्थ्यको निम्ति र पञ्चायती व्यवस्थाको विरुद्धमा आहुति गर्नुहुने रत्नकुमार बान्तवा, बमप्रसाद बान्तवा, भीमा शेर्पा प्रति म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यस्तै यो लोकतान्त्रिक गणतन्त्रको निम्ति जीवन आहुति गर्नुहुने नेपाल सरकारका हाम्रा राष्ट्रसेवक अमर राई, त्यस्तै यो लोकतान्त्रिक गणतन्त्रको निम्ति जीवन आहुति गर्ने खडक बहादुर साम्तङप्रति पनि म श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। त्यस्तै अहिले यो पछिल्लो चरणमा हाम्रो यो प्रदेशको नामाकरणको सवालमा जुन इस्यु उठिरहेको छ, जुन पहिचानको इस्युहरू उठिरहेको छ, हामी एकीकृत समाजवादी पार्टीको तर्फबाट यो पहिचान, बहुपहिचानको आधारमा यो प्रदेशको नामाकरण गरिनुपर्छ भन्ने हाम्रो मान्यतालाई सपोर्ट गर्दै बहुपहिचानको मुद्दामा जीवन आहुति गर्नुहुने हाम्रा लामिया लिम्बूप्रति पनि म श्रद्धा सुमन व्यक्त
श्रद्धाञ्जली। यो
म यहाँहरूलाई के भन्न चाहन्छु भने म यहाँनिर कुनै पनि कुराहरूको वाद प्रतिवाद म गर्न आएको होइन। मैले यो फोरमलाई कसरी बुझेको छु भने यो फोरममा आफ्नो पार्टीको एजेन्डाहरू, आफ्नो दृष्टिकोणहरू सार्ने यो फोरमको रूपमा मैले यसलाई बुझेको छु। र आज म यो चुनावी मैदानमा आइरहँदाखेरि अहिले 2 नम्बर क्षेत्रमा म आफ्नो विचारहरू, आफ्नो धारणाहरू, आफ्नो घोषणा पत्रहरू, आफ्नो प्रतिबद्धताहरू जनताहरू सामु लगिरहँदाखेरि आज धेरै कुराहरू त्यहाँ मैले पनि पाइरहेको छु। त्यहाँ जस्तो अहिले जनताको एउटा प्रत्यक्ष जीवनसँग गाँसिएको सडक सञ्जालको कुराहरू, शिक्षाको कुराहरू, स्वास्थ्यको कुराहरू, कृषिको कुराहरू, पशु सम्बन्धीका कुराहरू, जस्तो विभिन्न जाति धर्म संस्कृतिको समस्याको कुराहरू, विभिन्न अहिलेका चाहिँ कि युगको चाहिँ एउटा यो भनेको टेक्नोलोजीको यो युग हो अथवा डिजिटलको युग हो। आजको यो युगलाई तपाईँको चाहिँ हाम्रो के भने सन्ततिहरूको माझमा पुर्याउन त यो पहुँचलाई आजको विश्व विकासमा जुन किसिमको चाहिँ हामीले हाम्रो सन्ततिहरूलाई प्रतिस्पर्धा गराउनु पर्ने हो, यो कुराहरू चाहिँ हामीले अहिले सारिरहेका छौँ र यो एजेन्डाहरू हामीले आफ्नो पार्टी मार्फत, आफ्नो उम्मेदवार मार्फत आज हामी यो कुराहरू गर्ने हाम्रो चाहिँ प्रतिबद्धताहरू रहेको छ। उपस्थित महानुभावहरू, आज जुन कुराहरू यहाँ उठाइरहनु भएको छ, विभिन्न राजनीतिक पार्टीका नेताहरूले, दलहरूले आफ्नो घोषणा पत्र अगाडि सारिरहेको छ। यहाँ वास्तवमा उहाँहरूले कुरा सारिरहेको कुराहरू इलाम जिल्लाको नागरिकको सवालमा, यहाँको समृद्धि र यहाँको विकासको सवालहरूमा यो कुराहरू उठाइरहनु भएको छ। यसमा मेरो के भन्दाखेरि दुई मत छैन, मेरो यसमा सहमत छ। तर यो मुद्दाहरू आज उठाइरहँदाखेरि यो मुद्दाहरू आज मात्रै उठेको होइन, हिजो तपाईँको चाहिँ 30-40 वर्षदेखि यो मुद्दाहरू जनताको माझमा भनिने गरिएका छन्, सुनाउने गरिएका छन्। तर त्यो मुद्दाहरूले आज जनताहरूले त्यो मुद्दाको अनुभूति गरिरहेको छ त, आइरहेको छ त? यो हाम्रो के भने प्रश्न हो। र आज म यो 2 नम्बर क्षेत्रको उपचुनावमा उठिरहँदाखेरि म तपाईँहरूलाई एउटा उम्मेदवारको हिसाबले यो 2 नम्बर क्षेत्रको तपाईँको चाहिँ यो उपचुनावको एकीकृत समाजवादी पार्टीको एउटा पात्रको रूपमा जनताहरूको घर दैलोमा गइरहँदाखेरि जुन किसिमका समस्याहरू छन्, जुन किसिमका इस्युहरूलाई उठाइरहेको छ, यो इस्युहरूलाई के भन्दाखेरि कार्यान्वयन गर्नको निम्ति म प्रतिबद्ध छु र यो कुराहरूलाई म भोलि चुनाव जितिसकेको खण्डमा यो कुराहरूलाई पुरा गर्नेको निम्ति म तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र
Thank you so much. म पछि फेरि ल्याउँछु तपाईँलाई। अब धेरै दर्शकहरूलाई मेरो अनुरोध छ, तपाईँहरूले प्रश्न गर्दाखेरि तपाईँहरूको मतदाता नामावली कुन केन्द्रमा छ, यहाँ बाहिरी मान्छेले मतदाताहरू बाहेक अरूले मतदान गर्न प्रश्न सोध्न पाउँदैन है। त्यसैले म तपाईँलाई आग्रह गर्न चाहन्छु, यहाँ जो जो मतदाता छ त्यसले मात्र प्रश्न सोध्न पाउँछ, यहाँ जो जसले मतदान गर्न पाउँछ त्यसले मात्रै प्रश्न सोध्न पाउँछ है, बाहिरी मान्छेले प्रश्न सोध्न पाउने छैन। त्यसैले हामीले एउटा नियम बनाएका छौँ, तपाईँको नाम सहित म दिन्छु पछि माथि।
धन्यवाद। जनता जान्न चाहन्छन् भन्नुहोस् भन्नुहुन्थ्यो, आज हाम्रै अगाडि आउनु भएको छ, अत्यन्त राम्रो कुरा छ। म पेसाले शिक्षक हो, म पढाइरहेको छु, हिस्ट्री पढाउँछु। म यहाँ हाम्रो आदरणीय महेश दाई यहाँ अगाडि हुनुहुन्छ, हाम्रो जिल्ला इलाम जिल्लाको नेतृत्व गरिराख्नु भएको छ। उहाँ संसदमा उति गएको पनि म देख्दिनँ, यतै यतै म देखिरहेको छु। उहाँलाई म धन्यवाद पनि दिन चाहन्छु, किनभने त्यो संसद त्यति गतिलो संसद छैन। त्यहाँ जनताका बारेमा चाहिँ खासै छलफल हुन्छ जस्तो मलाई लाग्दैन, किनभने आज राति भएको सरकार भोलि बिहान अर्कै हुन्छ बा। म नानीहरूलाई के पढाउने हो? वास्तवमा चाहिएको कुरा त्यो हो। हामी यो चुनावी माहौलमा म त्यति मजाले वाच गरिरहेको छैन। मैले वाच गरिरहेको विषय के हो भने हाम्रो इलाम जिल्ला मेची अञ्चलको इज्जत कहाँ छ तपाईँहरूलाई याद छ? झापादेखि ताप्लेजुङसम्म मेची राजमार्गको इज्जत कसको हो? मेरो हो? तपाईँहरू नेताको हो कि मेरो हो? त्यसकारण इलामको कुरा गर्न पुग्दैन। यहाँ इलामको 2 नम्बरको मात्रै चुनावले हाम्रो मुलुकको बारेमा पुग्छ जस्तो मलाई लाग्दैन। यहाँ अर्को कुरा के छ, संसदमा जानुहुन्छ नेताहरू, बल पुग्ने नेताले बोरामा खुम्ल्याएर पैसा लानुहुन्छ, अनि त्यहाँ उहाँ छर्नुहुन्छ र फेरि संसदमा आउनुहुन्छ। के बाबा तपाईँहरू थाल्नुहोस् न, भोको मान्छेले पहिले भात खुवाउने राजनीति थाल्नुहोस्। अब ठुला कुरा गरेर यहाँ देश बन्नेवाला छैन। भोका मान्छेलाई भात खुवाउनुहोस् पहिले, सबैभन्दा पहिले। प्रश्न मेरो सबै पार्टीहरूलाई सबैलाई अहिले जवाब दिनुपर्छ। र अर्को कुरा, नानीहरूलाई पहिले चाहिँ लुगा लगाइदिनुहोस् अनि मात्रै थाल्नुहोस्, नत्र भने मलाई विश्वास छैन कि अब त्यसका नेताहरूले गर्छन् भनेर। 30 वर्षसम्म होइन, बहुदलीय व्यवस्था गणतन्त्र आएको पनि अहिले 10-15 वर्षको 46 सालदेखि यता त जनताले के आशा गर्ने हो? त्यसैले गर्दाखेरि मेरो भनाइ के हो भने यो हुन त एउटा मिडिया मार्फत गइरहेको छ। तपाईँहरू म बढी बोल्यो भन्नुहुन्छ होला, यो तपाईँहरूको कारणले गर्दा आएको आक्रोश हो, यो मेरो आक्रोश होइन, तपाईँहरूको कारणले आएको आक्रोश हो। त्यसैले यति म जस्ट 1 मिनट मात्रै होइन। र मेरो एउटा शालीनतापूर्वक यहाँलाई के अनुरोध छ भने यहाँहरू राम्रो बुझेर गर्नुहोला, नेपालीको धरातल बुझ्नुहोला, नेपालीको चाहिँ अवस्था बुझ्नुहोला, अनि राजनीति गर्नुहोस्। काठमाडौँमा चाहिँ चिलो गाडी कुदेर 75 जिल्ला 77 जिल्लामा चिला बाटाहरू छन् भन्ने नबुझिदिनुहोस्। र निःशुल्क शिक्षा भन्नुहुन्छ, म शिक्षाको कुरा एउटा जोड्न चाहन्छु। डकेन्द्र सर यहीँ हुनुहुन्छ। शिक्षा निःशुल्क भनेको छ, तर स्कुल राम्ररी हेरिदिनु होला, तब तपाईँहरूले निःशुल्कको परिणाम थाहा पाउनुहुन्छ।
अब पाँचवटा प्रश्न, लगातार पाँचवटा प्रश्न।
नमस्कार, म यहीँको मतदाता हुँ। मेरो यहाँ मोहमाई प्रमिला म काम गर्छु।
ए सरी सरी
मेरो नाम टिकाराम चौहान हो,
हेर्नुहोस्।
मेरो प्रश्न मिलनजीलाई, बाहुन छेत्री भेटिन्छ, घाँटी भेटिन्छ भन्ने अभियान थियो नि तपाईँको, अर्को प्रश्न छ, सँगै दुईटैको एकैचोटि जवाब दिनु होला। टिकट पाउनुभन्दा अगाडि एक हप्ता अगाडि चाहिँ राष्ट्रसभामा म आउने छैन, राष्ट्रसभा पनि त्यस्तै पार्टी हो, अरू दल जस्तै हो, त्यसमा जानुभन्दा अनि फेरि त्यसको एक हप्ता पछाडि चाहिँ त्यही राष्ट्रसभामा आउने कुन चाहिँ ललितको कृति हो राष्ट्रसभाको?
अब अर्को प्रश्न।
धन्यवाद। अब पर्खिनुहोस्, मेरो एउटा प्रश्न छ। यो प्रश्न छ यहाँको youngest, probably youngest, not less vibrant उम्मेदवार मिलन लिम्बूलाई नै म प्रश्न सोध्न चाहन्छु।
हजुर,
यहाँहरूले, म तीर्थ बेहोरा, म पेसाले शिक्षक प्राध्यापक।
ए हामी यहीँ छौँ चोक बजारमा।
मेरो निर्वाचन क्षेत्र भनेको क्षेत्र नम्बर 2, इलाम नगरपालिका वार्ड नम्बर 6।
हजुर,
म यहीँको खुदै मतदाता हुँ।
यहीँ कार्यक्रम भइरहेछ, लाइभ डिस्कसन भइरहेछ सबै उम्मेदवारहरूसँग।
मेरो प्रश्न मिलन लिम्बूज्यूलाई। मिलन लिम्बूज्यूहरूको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले मूलत दुईटा कुरा उठाएको छ, एउटा गुड गभर्नेन्स र एन्टी करप्सन।
हाम्रोबाट चाहिँ महेश बस्नेत दाई हुनुहुन्छ।
सुशासन र भ्रष्टाचार विरुद्धमा यहाँहरू आउनुभएको छ एउटा अल्टरनेटिभ शक्तिको रूपमा, अल्टरनेटिभ फोर्सको रूपमा।
हो, महेश बस्नेत, त्यसपछि योगेन्द्र मिलन लिम्बू, सबै अरू उम्मेदवारहरू हुनुहुन्छ।
तर दुर्भाग्यवश इलामको चियाको मेटाफर प्रयोग गर्दै भन्छु, दुई पात एक सुइरो भने चाहिँ त्यो चियामा दुई पात एक सुइरोमा पहिलो त्यो सुइरोमै चिया परेको जस्तो लाग्न थाल्यो।
त्यसरी हाम्रोबाट चाहिँ महेश बस्नेत हो। प्यानल डिस्कसन छलफल सबै उम्मेदवारहरूसँग।
पहिलो गाँसमै झिँगा भने चाहिँ भ्रष्टाचारको विरुद्धमा यहाँहरूले जनमत सिर्जना गरिराख्नु भएको छ एकातर्फ, अर्कातर्फ अनफर्चुनेटली यहाँहरूको नेतृत्व रवि लामिछानेले गरिरहँदा रवि लामिछाने स्वयं एउटा को सहकारीको भ्रष्टाचारमा मुसिनु भएको छ।
हस्, म यो सकिएपछि कल गर्छु।
अब जनताहरूको एसपिरेसन, गुड गभर्नेन्स र एन्टी करप्सनको एसपिरेसन तपाईँहरूले पुरा गर्नुभन्दा पहिला, अरूलाई प्रहार गर्नुभन्दा पहिला सम्भवतः यहाँहरूले संसदमा उठिराखेको छ कि एउटा मिनी पार्लियामेन्ट संसदीय समिति सकिहाले र त्यो संसदीय समिति अथवा जुनसुकै तहमा न्यायिक समिति मार्फत यहाँहरूले कहिले त्यो मुद्दाको सुनवाई गर्नुहुनेछ, एउटा प्रश्न। र डकेन्द्र सरलाई मेरो एउटा अर्को प्रश्न के छ भने यहाँहरू बहुपहिचानको कुरा गरिराख्नु भएको छ, तर देखिन्छ यहाँहरू चाहिँ एउटा आइडेन्टिटी पोलिटिक्सको एउटा साँघुरो घेराभित्र रहनु भएको छ। र अब राई लिम्बूहरूको एउटा पहिचानको कुरा गर्दै गर्दा एकल पहिचानको राज्य आयो नि, आखिरमा त बहुपहिचान त भएन नि। एकातिर यहाँहरू बहुपहिचानको कुरा गर्दै हुनुहुन्छ, फेरि किराँत लिम्बुवान प्रदेशको कुराहरू गर्दै गर्दा उहाँले पनि त्यही कुरा गर्नुभयो। त्यो एकल पहिचानमै गयौँ, तिमीहरूले पहिला एकल पहिचानको राज्य स्थापना गर्यौ, अब हामी पनि एकल पहिचान गर्छौँ भन्दै गर्दा फरक चाहिँ के भयो त? आखिरमा आलो पालो एकल राज्य स्थापना गर्ने हो भने कसरी चाहिँ सबै जनतालाई न्याय हुन्छ? तसर्थ यसै गर्ने हो भने म एउटा मात्रै भन्छु। अब त्यसैले सबैले आइडेन्टिटी पोलिटिक्सको महिलाहरूको साथ उम्मेदवार बन्नुहोस्, महिला पार्टी अथवा महिला स्वतन्त्र उम्मेदवार सबै महिलाहरूले भोट हाल्ने। अनि लैङ्गिक अल्पसङ्ख्यकहरूले, किनभने पुरुष र महिलाहरूका मात्र अधिकार भए तेस्रो लिङ्गीका अधिकारहरूको बारेमा एउटा लैङ्गिक पहिचानको कुरा गरेर त्यसरी गर्ने हो भने हामी पहिचानका मुद्दाहरूलाई कुन दिशातर्फ लाँदैछौँ र यसको समाधान कसरी गर्न सक्नुहुन्छ डकेन्द्र सर?
हेलो
मेरो सविनय अनुरोध यहाँलाई पनि। Thank you, धन्यवाद।
हेलो, म पहिलो कुरा चाहिँ हाम्रो मित्रले एउटा विषय उठाउनु भयो, जातीय द्वेष फैलाउने विषय। यो कुराको खण्डन गर्न चाहन्छु। यो अरू कसैले उठाएको विषय होइन, यो तपाईँले उठाउनु भएको विषय हुन सक्छ। यसको प्रमाणित गर्नुपर्छ तपाईँले।
होइन, मैले प्रमाणित म गर्छु।
म अलिकति बोल्छु है त,
म तपाईँको मान्छे जाँदाखेरि
सो म एकछिन है त, म तपाईँसँग राम्रोसँग विषय राख्छु। पहिला तपाईँहरू यसरी कसैले पनि जातीय विद्वेष फैलाउने गतिविधि गर्नुहुन्न।
जातीय होइन, तपाईँले अभियान चलाएर हिँडेको कुरो गरेको मैले तपाईँको अभियान हो त।
यदि नियोजित रूपमा प्रमाणित हुन्छ, कसैले यो कामको प्रमाणित गर्छ भने
म मान्छेबुङ जाँदाखेरि रुँदै फर्केछु।
एकछिन म तपाईँसँग प्रश्न राख्छु। यदि यो विषय जातीय विद्वेष फैलाउने विषय, तपाईँले जे विषय राख्नु भएको छ सुन्नुहोस्, मेरो कुरा सुन्नु न।
जातीय चाहिँ जातीय तपाईँ लिएर हिँड्नुभएको थियो त्यतिखेर, अहिले राष्ट्रमा
यदि तपाईँले जे विषय उठाउनु भएको छ यो विषय कहीँबाट प्रमाणित गर्न सक्नुपर्छ तपाईँले।
होइन, प्रमाणित तपाईँले बोलेको कुरा मैले सुनेको, अब के प्रमाणित गर्नु?
त्यो भएन यदि यो विषय प्रमाणित भएन भने म यही ठाउँमा सेरिन तयार छु।
होइन, ठिक छ, ठिक छ।
दोस्रो कुरा, यो प्रमाणित भएन भने तपाईँ कानुन बमोजिम कार्य सजाय भोग्न तयार हुनुपर्छ।
मान्छेबुङमा तपाईँले अभियान चलाएको हो कि होइन? मान्छेबुङमा
तपाईँ तयार हुनुहुन्छ? तपाईँ तयार हुनुहुन्छ?
तयार छु म, तयार छु म।
म सबै यो म तपाईँले उठाएको विषय यो गलत विषय छ, यो खण्डन गर्न चाहन्छु,
मान्छेबुङमा गलत होइन, गलत होइन, सही हो, सही हो।
खण्डन गर्न चाहन्छु। यो सबै यो विषयमा जानकारी हुनुहुन्छ, म खण्डन गर्न चाहन्छु। एउटा विषय, दोस्रो कुरा मैले बारम्बार भनिरहेको छु, तपाईँलाई फेरि पनि सम्झाउन चाहन्छु, यसरी गलत आक्षेप निर्वाचनको रूपमा कसैको चरित्र हत्या गर्ने गरी, जातीय विद्वेष फैलाउने गरी, द्वन्द्व फैलाउने गरी कसैले पनि राख्नुहुन्न।
गलत आक्षेप होइन, सही आक्षेप। तपाईँले अभियान चलाउनु गर्दा
यदि विषय प्रमाणित तपाईँले गर्नुपर्छ सार्वजनिक रूपमा, यो तपाईँलाई आग्रह गर्न चाहन्छु।
जातीय र गरेको छैन, मैले जातीय गरेको छैन, जातीय गरेको छैन।
अर्को विषय रह्यो, अर्को विषय तपाईँले उठाउनु भएको थियो कि मिलन लिम्बू कुन जादुको छडीको कारण राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्यो भन्ने सन्दर्भ भयो। राजनीतिक रूपमा समयक्रममा पोलिटिकल्ली स्टेटमेन्टहरू जारी हुन्छ, अरूबाट पनि जारी भइरहेको हुन्छ। मैले एउटा सन्दर्भमा विषयवस्तु राखेको थिएँ, त्यो एउटा सन्दर्भ थियो। त्योभन्दा पछिल्लो राजनीतिक विकासक्रम संवादहरूले र अन्य बुझाइहरूले यो कुरालाई टुङ्ग्याएको छ। यो विषयमा मैले ठुलो बहस गर्नु पर्दैन। तर म के भन्न चाहन्छु भने सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस्।
अब तपाईँ हार्नुभयो भने फेरि अर्कोमा जानुहुन्छ।
अहिलेको सन्दर्भमा म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। हिजो नेपाल कम्युनिस्ट पार्टीको संस्थापक महासचिव पुष्पलाल श्रेष्ठ, पुष्पलाल
पार्टी बदल्दै हिँड्नु उपयुक्त हुन्छ।
म अलिकति विषय राख्छु, म क्लियर पार्छु। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल, तपाईँहरू धैर्य लगाएर सुन्नुहोस्, सुन्नुहोस्, समयक्रमले राजनीति।
सन्दर्भमा राजनीतिक रूपमा परिवर्तन हुन सक्छ।
जनता लाटा छैन, अब जनता लाटा छैन।
विचारहरू मिलेर कार्यक्रमहरू मिल्दाखेरि राजनीतिक रूपमा एकता गरेर जान सकिन्छ, त्यो सन्दर्भ ठुलो भएन। अर्को सन्दर्भमा यता सरले विषय उठाउनुभयो भन्दाखेरि तपाईँको नेतृत्वमाथि नै प्रश्न उठेको छ भन्नुभएको छ। प्रश्न सबै मानिसमाथि उठ्छ। यो देशमा नीति नियम छ, कानुन छ, अदालत छ। अदालतले यदि पुष्टि गर्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सबै कार्यकर्ता यो नीति नियम कानुनको कटघरामा उभिन तयार छ। यो संविधान मान्ने पार्टी हो। यो संविधानका आधारमा, यो नीति नियमको आधारमा उभिएर सामना गर्न तयार छ। तर लाग्ने आरोपलाई प्रमाणित गर्नुपर्छ कि पर्दैन, पुष्टि हुनुपर्छ कि पर्दैन? यदि पुष्टि गरेर देखाउनुहुन्छ भने, हिजो आज अदालतले देखाउँछ भने, कानुनले देखाउँछ भने, यो आरोपहरू पुष्टि भयो भने यसको सजायको भागीदार हुनुको लागि कोही पनि पछि हट्दैन। यति कुरा ठिक हुन्छ।
धन्यवाद, धन्यवाद। अब सबैभन्दा पहिलो कुरो त आज यो यस्तो किसिमको मेला बजार होला जस्तो मलाई लागेको थिएन। यो पहिलो कुरो त हाम्रो ऋषि धमलाजीको प्राइम टेलिभिजनलाई भाइरल बनाउने भन्दा अर्को कुरो होइन जस्तो मलाई लाग्यो। मलाई यो तरिका नै मलाई मन परेन। त्यसैले मैले सुरुमै 1000 जना जति चाहिँ एक दिनमा चाहिँ विदेश पठाउनु पर्छ अनि देश पनि विकास हुन्छ, इलाम पनि समृद्ध हुन्छ भनेर मैले सुरुमै जोक गरेको हो क्या। त्यसले गर्दाखेरि यो तरिका भएन। यो हिसाबले चाहिँ यहाँ चाहिँ अहिले नै चाहिँ अब मतदाताहरूको बिचमा, उम्मेदवारहरूको बिचमा चाहिँ या त कुटाकुटै होला जस्तो देखियो, भएको नभएको आरोपहरू आउने देखियो। त्यसो हुनाले साँच्चै नै इलामलाई कसरी समृद्ध बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ बौद्धिक छलफल गर्ने हो भने यो यस्तो मेला बजारमा होइन, एउटा कोठाभित्र बसेर एकदमै उच्च बौद्धिक किसिमको बहस गर्नुपर्छ। र मैले चाहिँ आजको यो बहस, यो मेला बजारको बहसलाई मैले इन्कार गर्दै म सबैबाट मैले बिदा लिन चाहेँ। धन्यवाद। सेवारो।
र म यहाँ सरको हेलो, अब यहाँ सरले मलाई अघि यो किराँत लिम्बुवान भनेको चाहिँ एकल जातीय भएन र भन्ने सवाल, म यहाँ सम्पूर्ण यस इलाममा सचेत, शिक्षित र प्रगतिशील सर प्राध्यापकहरू बस्नुहुन्छ र यहाँ यो सहर हो र यो सोचाइ जुन टिचिङ्स छ यो गलत छ, यो समाजशास्त्रीय अध्ययनबाट पनि यो गलत छ र यो राजनीतिक अध्ययनबाट पनि यो गलत छ, ऐतिहासिक शास्त्रीय अध्ययनबाट पनि यो गलत छ र यो के भन्छ भौगोलिक अध्ययन र को तर्फबाट पनि यो गलत छ सर। त्यसैले यो क्षेत्र भनेको किराँत लिम्बुवान भनेको जातीय होइन, यो साम्प्रदायिक होइन। यो किराँत लिम्बुवान भनेको प्राचीन इतिहास हो। नेपाल देशको नाम राख्नुभन्दा पूर्व प्राचीन रहेको यो भूगोलको नाम चाहिँ यहाँ लिम्बुवान र किराँत, माझ किराँत मिला बनाऊ, जसमा तपाईँहरू आफै यहाँ हुनुहुन्छ। हेर्नुहोस् है त, किराँतेश्वर महादेवका मन्दिर बजाएर घन्टी पूजा तपाईँहरू श्री स्वस्थानीको व्रतदेखि लिएर तपाईँहरूले प्रत्येक तपाईँहरूले ग्रन्थहरूमा, तपाईँहरूले वेदहरूमा अध्ययन गर्दा प्राप्त भएका स्रोतहरू सबै किराँत लिम्बुवान सभ्यतामा आधारित छन्। त्यसैले यो किराँत लिम्बुवान भनेको किराँतेश्वर महादेवलाई पूजा गर्ने मात्रै हुनुपर्छ भन्ने र किराँत मात्रै हुनुपर्छ भन्नेलाई मिलाएर किराँत लिम्बुवान प्रदेश बनाऊ। यो भने इलाम भनेको जस्तै पनि हो नि त, होइन? यो इलाम भनेको त लिम्बू भाषा हो। यहाँ सुन्नुहोस् है, अब इलाम भनेको लिम्बू भाषा हो। हामी मिलेरै बसेका छौँ, कोही जुधेका छैनौँ। खापथोक छ, त्यो पनि त लिम्बू भाषा, मिलेरै बसेका छौँ। अति परतिर मान्छे बसेका छौँ। यो भनेको खालि नामक सवाल हो। किराँत लिम्बुवान प्रदेश नामक हो। नामाङ्कन नसकेको कारण जानकारी गराउन चाहन्छु र किराँत लिम्बुवान प्रदेश भन्नेहरूले होला भन्न चाहन्छु। र आज म के भन्न चाहन्छु भने तपाईँहरूलाई यहाँ भन्दै हुनुहुन्छ
जस्तै मलाई के राउत जनमत पार्टीको डाक्टर सीके राउतले, जनमत पार्टीको डाक्टर सीके राउतज्यूले तपाईँको सबैभन्दा पहिला यो कोशी आन्दोलनको बारेमा संसदमा कुरा उठाइदिनु भएपछि र तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, मधेस प्रदेशमा सबै पार्टीहरू सहमत हुनुभयो नि त, त्यस्तै यो किराँत लिम्बू सर्वपक्ष सहमत भइदिनुहोस् लागि र यो चुनाव चिन्ह चाहिँ स्वतन्त्र रूपमा प्रयोग गरौँ, उपयोग गरौँ। मैले चाहेको चाहिँ के थियो भने सूर्य चिन्ह प्राप्त गरेको थियो भने म किराँत लिम्बू प्रदेशको पनि लिन चाहन्थेँ त, तर दिएनन् होइन। म तपाईँको रुख चुनाव चिन्ह लिएर लागि त्यो पनि दिएन, हँसियाद्वारा पनि दिएन। त्यसैले म आग्रह गर्न चाहन्छु, यति कुरा गर्दा अब यहाँ खुकुरीहरू छन् होइन, यहाँ के के छन्, उहाँले पनि चुनाव चिन्ह दिनु भएन। धन्न मलाई मधेस प्रदेशका नेतृत्व डाक्टर सीके राउतज्यूले जो वैज्ञानिक हुनुहुन्छ उहाँले प्रेमदीपज्यू तपाईँहरूको यो मत अभिमत राष्ट्रिय एकताको लागि, नेपाली मौलिक राष्ट्रवादको विकास गर्नको लागि यो चुनाव चिन्ह प्रयोग गरेर जानुहोस् र सुरक्षित हुनुहोस् र सबैलाई मत यहीँबाट मागेर होस् भनेर भन्नुभएपछि मैले लिएको। म आफै किराँत लिम्बू प्रदेश नामाङ्कन अभियानको अध्यक्ष हो नि त, यो राख्न चाहन्छु। र यति कुरा गर्दा अब यहाँ मिलनजीको कुरा म अलिकति राख्न चाहन्छु। उहाँ भाइ हो, मेरो भाइ हो, म उहाँलाई राम्ररी चिन्छु होइन, र उहाँ मेरो उमेर जति भर्खरै हुनुहुन्छ, म पहिचानको लडाइँ सबैले चिन्नु भएको, तर मलाई सबैले बहिष्कार गरेको जस्तो क्या, एउटा बाइकट गर्छन् क्या, बहिष्कार गरेको जस्तो। किन प्रेमदीप लिम्बू आयो भने यो क्षेत्र अगाडि बढ्छ, किराँत लिम्बू प्रदेश नामाङ्कन अगाडि बढ्ने बित्तिकै यो देशले छलाङ मारेर अगाडि बढ्छ, राष्ट्रिय एकतामा नयाँ कायम र नयाँ आयाम थपिन्छ, नेपालको राष्ट्रिय सार्वभौम सत्ता सम्पन्न बलियो हुँदै जान्छ। तर उहाँले चाहिँ है, म यति कुरा गर्दै उहाँले चाहिँ हर्क साम्पाङलाई उल्लु बनाउनु भएको हो क्या है, हर्क साम्पाङलाई उल्लु बनाइदिनु भयो नि त उहाँले त होइन। र फेरि अर्को फेरि उल्लु त हुनुभयो भयो, तर फेरि दोस्रो लभ हान्ने भएको हाम्रो डकेन्द्रजीलाई, डकेन्द्रजीले चाहिँ फेरि हिलोमा लगाएर फसाइदिनु भएको छ क्या हर्क साम्पाङ है। त्यसैले गर्दा हर्क साम्पाङले चाहिँ अलिकति विवेक, अलिकति चेतना, अलिकति विज्ञान, एउटा विश्लेषण के राम्रो के नराम्रो, कस्तो ब्याकग्राउन्ड हो, अलिकति त्यो किसिमले ध्यान दिनु पर्थ्यो। त्यसैले गर्दा यति कुरा राख्न चाहन्छु।
हेलो, धन्यवाद, नमस्कार। म चन्द्र पाठक, मेरो घर इनापा 9 नम्बर वार्ड, ममाई प्रापी। मेरो तपाईँले भनेअनुसारको मेरो निर्वाचन क्षेत्र 9 ममाई प्रापी हो। म यहाँ प्रश्न भन्दा पनि प्रश्न सबैलाई थाहा छ, आन्सर पनि सबैलाई थाहा छ। यहाँ सबै एक खालको रमाइलोको लागि बसेको छौँ यहाँनिर। मेरो नेपाली काङ्ग्रेसका कार्यवाहक अध्यक्षज्यूलाई धन्यवाद ज्ञापन छ मेरो। उहाँले भन्नुभयो 6 दिनसम्म लाग्थ्यो इलामको पश्चिम भेगमा चुनाव प्रचार प्रसार गरेर फर्किँदाखेरि जीवन त्यो एउटा समय कष्टकर हुन्थ्यो, तर आज एक दिनमा हामी कार्यक्रम सकेर फिर्ता आउने क्रममा त्यसरी हामीले भौतिक पूर्वाधार हामीले विकास गरिसकेका छौँ। उहाँलाई मेरो प्रश्न, उहाँले नेपाली काङ्ग्रेसको कुन नेताले त्यो ठाउँमा चुनाव जित्नु भएर विकास गर्नुभयो, बाटो बनाउनु भयो? हामी इलामे जनताले, हामी जस्तो युवाले स्वर्गीय सुभाष चन्द्र नेम्वाङको आज पनि सुभाष नेम्वाङले केही गरेनन् भनेर उहाँको कार्यकर्ताको मूल नारै सुभाष नेम्वाङले केही गरेनन् भन्ने छ। तर आज उहाँ आफै भन्दै हुनुहुन्छ यो यहाँ यत्रो रातिको बेलामा यत्रो हजारौँ मान्छेको अगाडि हामी 6 दिन लाग्ने बाटोमा एक दिनमा हामी आइपुग्छौँ भन्दै हुन्छ भने यो कसले बनायो त्यो बाटो? उहाँलाई मेरो प्रश्न, यो हामीले हरेक ठाउँमा जहाँ पनि हामीले सुभाष नेम्वाङले मरेर गइसकेको मान्छेले पनि के गरे भन्ने कुराको चाहिँ हामीले आन्सर दिनुहुँदा उहाँले नै उहाँकै मुखबाट यो
Thank you, thank you, thank you Chandra भाइ, thank you, thank you. मैले यहाँ हामी प्रतिनिधि सभाको निर्वाचन क्षेत्र नम्बर 2 को सदस्यको निर्वाचनको विषयमा हामी कुराकानी गरिरहेका छौँ र प्रतिनिधि सभा सदस्य निर्वाचित भएर सङ्घीय संसदमा गएर, ए सुनिदिनुहोस् प्रश्न गर्ने साथी, सङ्घीय संसदमा गएर हामी नीति बनाउने, नीति निर्माण गर्ने ठाउँमा चाहिँ हाम्रो प्रतिनिधि जान्छ। प्रतिनिधि गइसकेपछि त्यहाँ नीति निर्माण बनिसकेपछि त्यो व्यवस्थापिकाले तपाईँको नीति निर्माण गरिसकेपछि अनि कार्यपालिका आउँछ। कार्यपालिकामा आइसकेपछि त्यहाँ मन्त्री हुन्छ, सचिव हुन्छ, डाइरेक्टर हुन्छ, जीएम हुन्छ, के के हुन्छ थाहा छैन मलाई। तपाईँहरूले पनि त्यो चाहिँ नेपाल सरकार होइन, यहाँ मैले भन्नु
संविधान लिएर जानुभयो एकपल्ट हामी छ नि सुभाष चन्द्र नेम्वाङको बारेमा पोजिटिभ बोल्नु।
होइन, मैले पोजिटिभ बोल्ने कुरामा त मैले कुराहरू बोलेर मैले यो बहसलाई मैले।